In the last lecture we are doing NFRS 15. यो NFRS 15 मा चाहिँ हाम्रो के थियो त भन्दाखेरि 5 स्टेजको मोडलमा, 5 स्टेप मोडलमा हामीले के गर्छौँ अरे भन्दा रेभेन्यू रिकग्नाइज गर्छौँ भन्ने कुरो भयो। पहिलो स्टेप भनेको you need to identify the contract अथवा कन्ट्र्याक्ट्स विथ the customer र त्यो कन्ट्र्याक्टभित्र तपाईँको के पर्फर्मेन्स अब्लिगेसन अथवा अब्लिगेसन्सहरू छ भन्ने कुरो पत्ता लगाउनु पर्यो। थर्ड स्टेप is तपाईँ के भन्दाखेरि तपाईँले ट्रान्जेक्सन प्राइस पत्ता लगाउनु पर्यो र त्यो ट्रान्जेक्सन प्राइस जुन तपाईँले पत्ता लगाउनुहुन्छ त्यसलाई के गर्नु पर्यो, फोर्थ स्टेपमा एलोकेट गर्नु पर्यो विभिन्न पर्फर्मेन्स अब्लिगेसन अथवा अब्लिगेसन्सहरूमा। र लास्ट स्टेप भनेको के हो भन्दा you need to book the revenue as and when the performance obligation is satisfied. Either it is satisfied at point of time or it is satisfied over a period of time. If it is satisfied at a point of time, then revenue is recognized at that point of time. And whereas if that performance obligation is satisfied over a period of time, then the revenue is to be allocated over a period of time भन्ने कुरो हामीले लास्ट लेक्चरदेखिबाट अझै अघिको लेक्चरहरूमा पनि गऱ्यौँ। त्यो मध्येमा पनि हाम्रो फोकस केमा थियो भन्दाखेरि ट्रान्जेक्सन प्राइसमा हुने झमेलाहरूमा दुईवटा झमेलाहरू लास्ट लास्ट लेक्चरमै भइसक्यो। That is significant financial component भयो भने के गर्ने भन्ने कुरो गरियो। त्यस्तै तपाईँको चाहिँ हाम्रो के त भन्दा भेरिएबल कन्सिडरेसन भयो भने के गर्ने भन्ने कुरो हामीले के गर्यौँ भन्दा लास्ट टु लास्ट लेक्चरमै गऱ्यौँ भने हिजोको लेक्चर हाम्रो केमा फोकस थियो भनेर भन्दा यदि नन क्यास कन्सिडरेसन भयो भने चाहिँ कसरी तपाईँको डिल गर्ने भनेर भन्दाखेरि यदि नन क्यास कन्सिडरेसन छ भने नै तपाईँले जे नन क्यास कन्सिडरेसन पाउनुहुन्छ त्यसको फेयर भ्यालुमा हामीले के गर्छौँ भन्दाखेरि फर्स्ट प्रायोरिटी भनेको फेयर भ्यालुमा रिकग्नाइज गर भनेर भन्छ। फेयर भ्यालु भनेको के हो त भन्दाखेरि जति नन क्यास कन्सिडरेसन हामीले रिसिभ गर्छौँ त्यसको फेयर भ्यालु नै के हो त भनेर भन्दाखेरि ट्रान्जेक्सन प्राइस हो भनेर भन्यो। यदि तपाईँको के छैन अरे भनेर भन्दा फेयर भ्यालु त्यसरी निर्धारण गर्न सकिन्न भने हामीले के गर्छौँ भन्दाखेरि fair value of the goods अथवा सर्भिस गिभन अप जे जति छ त्यसलाई नै हामीले के गर्छौँ भनेर भन्दा ट्रान्जेक्सन प्राइस लिन्छौँ भन्ने कुरो भयो। अब fair value of the goods and service given up भनेको कसरी पत्ता लगाउने त भन्दाखेरि you will determine it on the basis of stand alone selling price of such goods अथवा सर्भिस भन्ने कुरोहरू भयो। यदि मैले बाहिरी कस्टमरलाई स्ट्यान्ड अलोन रूपमा त्यो गुड्स अथवा त्यो सर्भिस तपाईँको बेचेको भए के कति तपाईँको चाहिँ हाम्रो प्राइसमा हामीले बेच्ने थियौँ त्यही नै तपाईँ के हो अरे भन्दा fair value of goods and service given up हो भनेर भन्ने कुरोहरू भयो। अब त्यही मध्येमा हामीले के पनि भन्यौँ भन्दाखेरि कहिलेकाहीँ यसरी नन क्यास कन्सिडरेसनलाई फेयर भ्यालुमा लिने बेलामा जुन तपाईँको चाहिँ नन क्यास कन्सिडरेसन तपाईँले पाउनुहुन्छ त्यो नन क्यास कन्सिडरेसनको भ्यालु भेराइ हुने अथवा चेन्ज हुन सक्ने अवस्था हुनसक्छ। फर इक्जाम्पल तपाईँले चाहिँ कस्टमरलाई सामान बेच्नुभएको थियो र त्यो कस्टमरबाट के पाउनुभयो अरे भन्दा कुनै पनि कम्पनीको सेयर पाउनुभयो अरे। अब त्यो सेयरको प्राइस त के हुन्छ भनेर भन्दाखेरि अप एन्ड डाउन हुनसक्छ अथवा फ्लक्चुएट हुनसक्छ भन्ने कुरो भयो। अब त्यतिखेर तपाईँले कन्सिडरेसनमा अथवा तपाईँको चाहिँ ट्रान्जेक्सन प्राइसमा कति मात्र लिने त भन्दाखेरि हामीले के भन्यौँ भन्दाखेरि उता भेरिएबल कन्सिडरेसनले एउटा अङ्कुश लगाएको थियो के भनेर भन्दाखेरि भेरिएबल कन्सिडरेसनलाई कति मात्र तपाईँको ट्रान्जेक्सन प्राइसमा लिने भनेर भन्दाखेरि यति मात्र लिनुहोस् जुन चाहिँ subsequently it is highly probable that it will not be reversed when the तपाईँको अनसर्टिनिटी is के भनेर भन्दाखेरि एक्सपोज्ड अथवा त्यो अनसर्टिनिटी हट्दाखेरि तपाईँले सुरुमा रेभिन्यू रिकग्नाइज जति भेरिएबल कन्सिडरेसन चाहिँ रिकग्नाइज गर्नुभएको थियो त्यो चाहिँ तपाईँ के नहोस् भन्दाखेरि रिभर्स नहोस् भन्ने जति एमाउन्ट मात्र तपाईँ के गर्नुहोस् भन्दाखेरि ट्रान्जेक्सन प्राइसमा लिनुहोस् भनेर भनेको थियो। यहाँ पनि यदि तपाईँले कुनै पनि नन क्यास कन्सिडरेसनको रूपमा यस्तै तपाईँको चाहिँ हाम्रो एसेट्स पाउनुभयो जसको तपाईँको फेयर भ्यालु चाहिँ भेराइ हुनेवाला छ भनेर भन्यो भने तपाईँले यति मात्र भ्यालु लिनुहोस् जुन चाहिँ तपाईँको भविष्यमा के हुने छैन भनेर भन्दा रिभर्स नहुने हाई चान्स छ, त्यति मात्र तपाईँको लिनुहोस् भन्ने कुरो आयो। त्यसपछि हामीले अर्को पोइन्ट चाहिँ एनएफआरएसकै लाइनमा नदिए पनि एउटा इलस्ट्रेसनमा के दिएको थियो भनेर भन्दाखेरि subsequent change in the fair value त्यसलाई केमा लिनुहुन्न अरे भनेर भन्दाखेरि रेभिन्यूमा लिनुहुन्न भनेर भन्यौँ। जस्तै हिजोको लेक्चरमा 400 रुपियाँको तपाईँको चाहिँ हाम्रो के थियो भनेर भन्दाखेरि सेयरको प्राइस थियो सुरुमा नन क्यास कन्सिडरेसन पाउने बेलामा र 31 डिसेम्बरमा अथवा तपाईँको चाहिँ at the end of the year तपाईँ के भयो अरे भनेर भन्दाखेरि त्यो 400को सेयर प्राइस बढेर 500 भयो भनेर भन्यो भने जस्तै 100 रुपिसले त सेयरको प्राइस बढ्यो, त्यो 100 रुपिसको जुन सेयर प्राइस बढ्यो त्यसलाई पनि रेभिन्यूमा हाल्ने होइन। जति तपाईँको सेयरको प्राइस बढ्यो अथवा घट्यो भने त्यसलाई कसले डिल गर्छ भन्दाखेरि NFRS 9 financial instrument भन्ने डिल गर्छ, त्यसलाई नै डिल गर्न दिउँ, त्यसलाई रेभिन्यूमा नहालौँ। भन्नुको मतलब subsequent changes in the fair value is not incorporated in the revenue भन्ने कुरो हामीले भन्यौँ। त्यसपछिको हाम्रो अर्को पोइन्ट अथवा अर्को मुद्दा केमा फोकस थियो त भनेर भन्दाखेरि लास्ट मुद्दा जुन हामीले गऱ्यौँ त्यो भनेको कुनै पनि कन्सिडरेसन पेएबल टु कस्टमर भयो भने कसरी डिल गर्ने भन्ने कुरो आयो। अब यहाँ हामीले पहिला के गर्यौँ त भन्दाखेरि कस्टमर भनेको को हो भन्ने कुराहरूमा कस्टमर भनेको जो इन्ड युजर हो त्यो त कस्टमर भइहाल्यो।
इन्ड युजरको साथसाथै डिस्ट्रिब्युसन चेनमा कुनै पनि रिटेल पार्टनर आउन सक्छ, जोबाट तपाईँको चाहिँ हाम्रो फाइनल कस्टमरले सामान किन्ने अवस्था हुनसक्छ। हामीले एउटा म्यानुफ्याक्चरिङ एन्टिटीको लागि फाइनल कस्टमर पनि को हो, इन्ड युजर पनि को हो, कस्टमरै हो भन्यौँ। भन्यो भने रिटेल पार्टनर पनि के हो भनेर भन्दाखेरि कस्टमरै हो भन्यौँ। जस्तै इक्जाम्पलमा मैले के गरेँ भन्दाखेरि चौधरी ग्रुपको इक्जाम्पल लिएको थिएँ, which is the manufacturer. त्यो म्यानुफ्याक्चरिङ एन्टिटीको लागि सेलवेज, भाटभटेनी लगायतका तपाईँको रिटेल पार्टनर पनि कस्टमर हो भन्यो भने तपाईँ हामी जस्तो फाइनल इन्ड युजर पनि के हो भन्दाखेरि कस्टमर हो भन्ने कुरा आयो। यहाँ भनेपछि न consideration payable to the customer भन्नको मतलब यस्ता खाले तपाईँको कुनै पनि कन्सिडरेसन कि त रिटेल पार्टनरलाई कि त तपाईँको इन्ड युजरहरूलाई नै दिनुपर्नेवाला छ भने त्यहाँ हामीले के गर्छौँ भन्दाखेरि यो क्लज लगाउने भयौँ भन्ने कुरो आयो। अब यसरी कन्सिडरेसन पेएबल गर्ने बेलामा अथवा तपाईँको तिर्ने बेलामा क्यासमै दिनुपर्छ भन्ने जरुरी छैन। It might be in a credit and other form as well भन्ने कुरोहरू भयो। जस्तै अदर फर्म भन्नाले जस्तै गिफ्ट्स, भाउचर्सहरूको माध्यमबाट पनि मैले यसरी कन्सिडरेसन केलाई दिएको हुनसक्छु भनेर भन्दाखेरि कस्टमरलाई दिएको हुनसक्छु भन्ने कुरो भयो। अब यसरी कन्सिडरेसन हामीले पे गर्ने बेलामा के चिजलाई ध्यान दिनु पर्यो भन्दाखेरि जेनरल मेकानिजम भनेको जे जति हामीले के गर्छौँ भन्दाखेरि कन्सिडरेसन कस्टमरलाई पे गर्छौँ त्यसलाई के गर्नुपर्छ भन्दाखेरि ट्रान्जेक्सन प्राइसमा घटाएर देखाउनु पर्ने हुन्छ। नर्मल प्रिन्सिपल यही नै हो, किन भन्दा it is as good as discount जस्तै हो। तर केही कुरा सोच्नुपर्ने हुन्छ, जस्तै हामीले कस्टमरलाई किन पैसा तिर्नुपर्ने छ भनेर भन्दाखेरि it might be because के भन्दाखेरि मैले कस्टमर जसलाई सामान बेचिरहेको छु त्योबाट एउटा डिस्टिङ्क्ट गुड अथवा सर्भिस पाइरहेको पनि हुन सक्छु भन्ने कुरो भयो। यदि तपाईँले कन्सिडरेसन कस्टमरलाई किन तिर्नु परिरहेको छ भन्दा because I am receiving distinct good and service from such customer हो भने त्यसलाई ट्रान्जेक्सन प्राइसमा घटाउनु पाइँदैन भनेर भन्यो। यही हो। यदि तपाईँले डिस्टिङ्क्ट गुड अथवा सर्भिस पाउनु भएको थिएन भन्यो भने हामीले के गर्नु पर्यो भनेर भन्दाखेरि डिस्टिङ्क्ट गुड एन्ड सर्भिस पाउनु भएको थिएन त्यही पनि तपाईँले कन्सिडरेसन पे गर्नु परिरहेको छ भने त्यसलाई ट्रान्जेक्सन प्राइसमा घटाउने हो भन्ने कुरा आयो। अब डिस्टिङ्क्ट गुड अथवा सर्भिस पाइयो कि पाइएन भन्ने कुरो कसरी थाहा पाउने सर भन्दाखेरि हामीले के भन्यौँ भन्दाखेरि डिस्टिङ्क्ट गुड अथवा सर्भिस पाउनको लागि के भन्नु पर्यो भनेर भन्दाखेरि यदि ऊ मेरो कस्टमर नभएको भए अथवा उसले मसँग सामान नकिनेको भए त्यो सर्भिस जस्तो अहिले दिइरहेको छ त्यस्तै सर्भिस मसँग सामान नकिन्दाखेरि पनि तपाईँको चाहिँ हाम्रो उसले त्यस्तो खाले सर्भिस दिन्थ्यो कि दिन्थेन भनेर हेर्नु पऱ्यो भन्ने कुरो हामीले लास्ट लेक्चरमा भन्यौँ। जस्तै फर इक्जाम्पलमा हामीले के भन्यौँ भनेर भन्दाखेरि पेप्सी कोलाले सेलवेजसँग एउटा डिलिङ गरेको छ के त भनेर भन्दाखेरि तपाईँले अथवा सेलवेजले के गरिदियो भने भन्दा एउटा स्पेसलाई पेप्सीकै डिस्प्लेको लागि तपाईँको चाहिँ के गरिदियो भनेर भन्दाखेरि छुट्याइदियो भन्यो भने हामीले मन्थली 25,000 रुपियाँ के गर्छौँ अरे भन्दा प्रोभाइड गर्छौँ भनेर भनिएको सन्दर्भमा यो 25,000लाई ट्रान्जेक्सन प्राइसमा घटाउने कि नघटाउने भन्ने कुरोहरूमा हामीले के भन्यौँ त भनेर भन्दाखेरि के यो सेलवेजले यसरी पेप्सी नकिनेको भए के त्यसरी नै स्पेस छुट्याइदिन्थ्यो कि छुट्याइदिन्थेन भनेर तपाईँको चाहिँ हेर्नु पर्यो अरे। अभियसली एन्सर के आउँछ भनेर भन्दाखेरि नो भन्ने कुरोहरू आउँछ। यसले किन स्पेस छुट्याइदिइरहेको छ भनेर भन्दाखेरि उसले पेप्सी भन्ने सामान किनिरहेको छ र उसको इन्टेन्सन यसरी छुट्याइदिनुको अथवा स्पेस छुट्याइदिनुको इन्टेन्सन भनेको के हो भन्दा मैले ऊबाट सामान किनिरहेको छु, त्यो सामान किन्दाखेरि यदि मैले यसरी स्पेस छुट्याइदिएँ भने नि पछि तपाईँ के हुन्छ भन्दाखेरि भविष्यमा मैले तपाईँको सामान किन्दाखेरि के गर्छु भनेर भन्दाखेरि त्यहाँ डिस्काउन्ट पाउँछु भन्ने हेतुले तपाईँ के गरिदिएको हो भन्दाखेरि यस्तो स्पेस छुट्याइदिएको भन्ने कुरो आयो। अर्को मैले एउटा गीतै गाएर भनेको थिएँ के भनेर भन्दाखेरि त्यहाँ यदि किन्नलाई होइन हेर्न मात्र पाइन्छ भन्ने जस्तो तपाईँको चाहिँ भइदियो। जस्तै सेलवेजले के गरिदियो अरे भनेर भन्दाखेरि त्यो स्पेसलाई मात्र छुट्याइदियो तर त्यो सामान बेच्दैन अरे, it is only for display भनिदियो भन्यो भने त it is no use. अथवा तपाईँको त्यो सेल जुन तपाईँको चाहिँ हाम्रो डिस्प्ले गरेको स्पेस छुट्याइदिएको छ त्यो त अरू कुनै प्रयोजनको लागि हुँदैन भन्दा उपयुक्त हुँदैन भन्यो भने यदि यसरी तपाईँको डिस्टिङ्क्ट गुड अथवा सर्भिस छ कि छैन भन्ने पत्ता लगाउने कसरी हो त भन्दाखेरि मैले के भन्यो भन्दाखेरि के यस्तै सर्भिस हामीले पाउँथ्यो कि पाउँथेनौँ यदि तपाईँको चाहिँ ऊ मेरो कस्टमर नभएको भए भन्ने कुरो हेर्नु पर्यो। यदि पाउँथे त्यस्तै खाले तपाईँको चाहिँ हाम्रो सर्भिस ऊ मेरो कस्टमर नभएको भए पनि पाउँथे भन्यो भने द्याट्स के भन्दाखेरि I'm receiving distinct के त डिस्टिङ्क्ट गुड एन्ड सर्भिस भन्ने कुरोहरू भयो। र यसरी डिस्टिङ्क्ट गुड एन्ड सर्भिस पाइयो भनेर भन्ने अवस्था आयो भने के गर्नुहोस् अरे भनेर भन्दाखेरि ट्रान्जेक्सन प्राइसमा नघटाउनुहोस् भन्ने कुरो भयो। होइन डिस्टिङ्क्ट गुड एन्ड सर्भिस मैले पाइरहेको छैन भन्यो भने घटाउनुहोस् भन्ने कुरो भयो। घटाउनु त घटाउने, तर फेरि घटाउनको लागि नि एउटा कन्डिसन के हालियो भनेर भन्दाखेरि तपाईँले यदि डिस्टिङ्क्ट गुड एन्ड सर्भिस पाइराख्नु भएको छ कस्टमरबाट भन्यो भने घटाउने, तर कहिले मात्र घटाउने भन्दाखेरि if you can Calculate the fair value of the goods and service receive from the customer भन्ने कुरो आयो। यदि गुड्स एन्ड सर्भिस जुन तपाईँले रिसिभ गरिराख्नु भयो त्यसको फेयर भ्यालु तपाईँले पत्ता लगाउन सक्नुहुन्न भने के गर्ने भन्दाखेरि यदि फेयर भ्यालु पत्ता लगाउन सक्नुहुन्न भने जति तपाईँले कन्सिडरेसन पे गर्नुभयो त्यो कस्टमरलाई सम्पूर्ण रूपमा के गर्ने भन्दा ट्रान्जेक्सन प्राइसबाट घटाउने भन्ने कुरो आयो। मानौँ तपाईँ कहिलेकाहीँ के हुन्छ भनेर भन्दा फेयर भ्यालु पत्ता लगाउन सकियो र फेयर भ्यालु पत्ता लगाउन सकेको अवस्थामा दुईवटा कन्डिसन तपाईँको मिट भयो। हो, मैले डिस्टिङ्क्ट गुड एन्ड सर्भिस पनि पाएको थिएँ, फेयर भ्यालु पनि के गर्न सकियो भन्दाखेरि जुन गुड्स एन्ड सर्भिस कस्टमरबाट मैले पाइरहेको छु त्यसको फेयर भ्यालु पनि निर्धारण गर्न सक्छु। तर भइरहेको अवस्था के छ त भन्दाखेरि तपाईँले त्यो कस्टमरलाई फेयर भ्यालु भन्दा पनि एक्सेस पेमेन्ट गर्नुभएको अवस्थामा के गर्ने त भन्दाखेरि जति fair value of good and service you have receive from the customer त्यसलाई त नर्मल पर्चेज जस्तो तपाईँ के गर्ने भन्दा ट्रिटमेन्ट गर्ने। अब पर्चेज भनिरहँदा कहिलेकाहीँ प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट किन्नुभयो भने पर्चेजमा डेबिट नगरिकन प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्टमा डेबिट गरेको पनि हुनसक्छ। जे भए पनि नर्मल रूपमा जसरी तपाईँको अरू सप्लायरबाट किन्दाखेरि जे जस्तो जर्नल इन्ट्री गर्नुभएको थियो त्यस्तै जर्नल इन्ट्री गर्नु up to the fair value, र जे जति तपाईँको फेयर भ्यालुभन्दा एक्स्ट्रा तपाईँले तिर्नु भएको छ त्यो कस्टमरलाई त्यसलाई चाहिँ ट्रान्जेक्सन प्राइसमा घटाउनुहोस् भन्ने कुरो हामीले के गर्यौँ भन्दा लास्ट लेक्चरमा गऱ्यौँ। विथ this short के भन्दाखेरि ओभरभ्यू जुन जरुरी छ जस्तो लाग्छ मलाई थ्योरी सब्जेक्टहरूमा, प्र्याक्टिकलमा त भइहाल्यो, जे गरिरहेको हुन्छ त्यो गरी गऱ्यो। त थ्योरीमा चाहिँ तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ भनेर भन्दा अलिकति मैले के पढेँ लास्ट लेक्चरमा भन्ने कुराहरू पढ्न त 1.5 घन्टा लाएर पढिदिएको हुन्छ, तर सम्झिने बेलामा त त्यति टाइम त लाग्दैन। तपाईँलाई भगवान्ले के गरिदिएको छ भन्दा त्यही ढङ्गले दिमाग दिएको छ। राति सुत्ने बेलामा मात्र मैले के के पढेँ भन्नुहोस् त, सर तपाईँको दिमागमा फ्ल्यासब्याक आउँछ। आउन्न भन्यो भने तपाईँ के गर्नुहोस् भन्दा प्र्याक्टिस गर्नु आउँछ है। अब आउनु के गरौँ त भनेर भन्दाखेरि हामीले तिनवटा स्टेप के गरिसक्यौँ भन्दाखेरि सकिसक्यौँ। अब फोर्थ र फिफ्थ स्टेप के गर्नु पर्यो भनेर भन्दाखेरि पढ्नु पर्यो। फोर्थ स्टेप मानौँ मैले ट्रान्जेक्सन प्राइस पनि पत्ता लगाएँ। ट्रान्जेक्सन प्राइस कसरी पत्ता लगाउने भन्यौँ भनेर भन्दाखेरि जति त्यो इन्टिटीले त्यो आफ्नो पर्फर्मेन्स अब्लिगेसनलाई सेटिस्फाई गरिसकेपछि आफूले जति पाउँछु जस्तो लाग्छ त्यो ट्रान्जेक्सन प्राइस हो भन्ने कुरो भयो। हो, जति पाउँछु अथवा which the entity is entitled once and when it satisfied the performance obligation त्यो नै ट्रान्जेक्सन प्राइस हो भनेर भने। र यो ट्रान्जेक्सन प्राइस क्यालकुलेट गर्ने बेलामा यी चारवटा झमेलाहरू हुनसक्छ। यो चारवटा झमेलालाई एकाउन्ट फर गरेर जति ट्रान्जेक्सन प्राइस आउँछ त्यो ट्रान्जेक्सन प्राइसलाई अब विभिन्न पर्फर्मेन्स अब्लिगेसन्सहरू छ भने त्यसमा के गर्नुपर्छ अरे, बाँड्नुपर्छ भन्ने कुरो आयो। आउनुहोस्, अब मानौँ त्यहाँ पर्फर्मेन्स अब्लिगेसन नै छैन भने के हुन्छ? धेरै पर्फर्मेन्स अब्लिगेसन छैन भने फोर्थ नम्बर स्टेपको कुरा आउँछ र आउँदैन। मानौँ म एउटै छोरो हो भनेर भन्यो भने जे जति आमा बाउको सम्पत्ति हो त्यो कसको हो भनेर भन्दा मेरै हो, त्यहाँ बाँड्नुपर्ने अवस्थै छैन भन्ने कुरो भयो। तर धेरैजना छोराहरू भएपछि दुईजना तिनजना भएपछि बाँड्नु पर्यो। त्यही कुरा हो, यहाँ यदि तपाईँको पर्फर्मेन्स अब्लिगेसन नै एउटै छ भने त्यो ट्रान्जेक्सन प्राइस कसको लागि हो त? त्यही नै पर्फर्मेन्स अब्लिगेसनको लागि भयो जुन एउटै छोरो भयो जस्तो भयो अथवा एउटै पर्फर्मेन्स अब्लिगेसन भयो। मानौँ दुई अथवा दुईभन्दा पर्फर्मेन्स अब्लिगेसन बढी छ भनेर भन्यो भने जसरी दुई अथवा दुईभन्दा बढी छोराहरू भएपछि के गर्नु पर्यो भनेर भन्दा सम्पत्ति बाँड्नु पर्यो। त्यसरी नै तपाईँको चाहिँ दुईभन्दा अथवा दुई अथवा दुईभन्दा बढी तपाईँको पर्फर्मेन्स अब्लिगेसन भएपछि त्यो ट्रान्जेक्सन प्राइस जुन तपाईँले स्टेप 3मा क्यालकुलेट गर्नुभयो त्यसलाई के गर्नु पर्यो, विभिन्न पर्फर्मेन्स अब्लिगेसन बिचमा एलोकेट गर्नु पर्यो अथवा बाँड्नु पर्यो। आउनुहोस् कसरी बाँड्ने भन्ने कुरो आयो। के गरेर बाँड्ने होला त भन्दाखेरि अभियसली के भनिन्छ भन्दाखेरि यदि मैले यस्ता खाले पर्फर्मेन्स अब्लिगेसनलाई छुट्टै छुट्टै स्ट्यान्ड अलोन रूपमा के गरेको भए भनेर भन्दा बेच्या भए जे जति प्राइसमा बेच्थ्यो होला त्यसकै आधारमा त्यही रेसियो प्रपोर्सनमा के गर्नुहोस् भनेर भन्दा बाँड्नुहोस् भनेर भन्छ। ठिक छ, भने के हो भन्दा कम्बो रूपमा के नगरिकन भन्दाखेरि यस्तो पर्फर्मेन्स अब्लिगेसनलाई कम्बो रूपमा नदिकन छुट्टै छुट्टै मैले तपाईँको सेपरेटली के गरेको भए भन्दाखेरि त्यस्ता अब्लिगेसन्सहरूलाई पर्फर्म गर्दाखेरि जे जति पाउँछु स्ट्यान्ड अलोन रूपमा त्यो स्ट्यान्ड अलोन प्राइसको आधारमा के गर्नुहोस् भन्दाखेरि ओभरअल तपाईँको ट्रान्जेक्सन प्राइस जुन स्टेप 3मा क्यालकुलेट गर्नुभयो त्यसलाई बाँड्नुहोस् भन्ने कुरो भनिन्छ। आउनुहोस्, for a contract that has more than one performance obligation, अरूमा परेन, स्टेप 4 पऱ्यो भनेपछि मैले भने एउटै मात्र छोरो भयो भने बाँड्नु पर्दैन भने जस्तै यहाँ तपाईँको चाहिँ यहाँ एउटा भन्दा बढी पर्फर्मेन्स अब्लिगेसन छ भने The entity shall allocate the transaction price to each performance obligation. हरेक पर्फर्मेन्स अब्लिगेसन बिचमा के गर्नु पर्यो भन्दाखेरि डिस्ट्रिब्युसन गर्नु पर्यो in an amount that depicts the amount of consideration to which the entity expects to be entitled in exchange of satisfying each performance obligation भन्ने कुरो भयो, that is in proportion to the stand alone selling price of good and service underlying in each performance obligation. भने के हो भन्दा हरेक पर्फर्मेन्स अब्लिगेसनलाई सेपरेटली यो एन्टिटीले पर्फर्म गर्दाखेरि के कति लिन्थ्यो त्यो रेसियोमा बाँड्नुहोस् भनेर भन्यो। ठिक छ, नेपालीमा भन्दा त त्यही हो। हरेक पर्फर्मेन्स अब्लिगेसनलाई सर्टकटमा मैले पिओ भनिदिएँ है, हरेक पर्फर्मेन्स अब्लिगेसनलाई सेपरेटली पर्फर्म गर्दा स्ट्यान्ड अलोन रूपमा, स्ट्यान्ड अलोन भनेकै सेपरेटली हो, यो पनि भन्नु परेन, के कति एन्टिटीले पाउँथ्यो त्यो रेसियोमा बाँड्नुहोस् भन्ने कुरो हो। त्यो रेसियोमा ट्रान्जेक्सन प्राइसलाई, टिपी भनेको ट्रान्जेक्सन प्राइसलाई बाँड्नुहोस्, बाँड्ने। ठिक छ। छुट्टा छुट्टै बेच्दाखेरि अथवा छुट्टा छुट्टै त्यो पर्फर्मेन्स अब्लिगेसनलाई सेटिस्फाई गर्दाखेरि जे जति मैले तपाईँ के गर्थेँ भन्दाखेरि रिभेन्यू जेनेरेट गर्थेँ, त्यही आधारमा तपाईँ के गर्नु पर्यो भन्दा बाँड्नु पर्यो। Let me dictate. हरेक पिओ पर्फर्मेन्स अब्लिगेसनलाई सेपरेटली पर्फर्म गर्दा के कति एन्टिटीले पाउँथ्यो त्यो रेसियोमा ट्रान्जेक्सन प्राइसलाई के गर्ने अरे भन्दाखेरि बाँड्ने भन्ने कुरो। भने के, फर इक्जाम्पल मैले जुत्ता किन्दाखेरि मोजा फ्री भनेर भन्यो अरे र जुत्ताको प्राइस अलङ विथ मोजा कति हो भनेर भन्दाखेरि लेट चाहिँ 1000 रुपियाँ हो अरे। ठिक छ, दसैँमा अफर तपाईँको चाहिँ जुत्ता अलङ विथ के भनेर भन्दा मोजा भन्ने कुरो भयो। अब यहाँ हामीले 1000 रुपियाँको के गर्यौँ भनेर भन्दाखेरि त्यहाँ 1000 रुपियाँमा के छ त भनेर भन्दाखेरि दुईवटा पर्फर्मेन्स अब्लिगेसन छ, के त भनेर भन्दाखेरि जुत्ता दिने र अर्को मोजा दिने। अब यो छुट्याउनु किन जरुरी छ भनेर भन्छ हाम्रो एनएफआरएसले भनेर भन्दा कहिलेकाहीँ के हुनसक्छ भनेर भन्दा यसरी तपाईँले पर्फर्मेन्स अब्लिगेसन दुई अथवा दुईभन्दा बढी पर्फर्मेन्स अब्लिगेसन जुन सेटिस्फाई गर्नुहुन्छ, हरेक पर्फर्मेन्स अब्लिगेसन्सहरू जुन कन्ट्र्याक्टमा छ त्योलाई एउटै पोइन्ट अफ टाइममा सेटिस्फाई नहुने खाले हुनसक्छ। मानौँ के भयो अरे, जुत्ता बेचियो अरे, बेच्दा बेच्दै मेरो मोजा चाहिँ स्टक आउट भयो अरे। ठिक छ, के भने अरे भन्दा ल जुत्ता चाहिँ अहिले लानुहोस्, यो जुत्ताको तपाईँको चाहिँ हाम्रो लगो बिल चाहिँ लानु होला एक महिनापछि। अब के भयो भन्दा दसैँमा धेरै मोजाको खपत भयो, यो दसैँ सकेपछि मोजा लिन चाहिँ आउनु न भनेर भने अरे मैले लेटेस्ट चाहिँ भन्यो भने नि यहाँ जुत्ताको अब्लिगेसन त के भयो त्यही पोइन्ट अफ टाइममा तपाईँको सेटिस्फाई भयो जब तपाईँ के गरियो भनेर भन्दाखेरि जुत्ता बेचियो, तर मोजाको अब्लिगेसन अझै पनि सेटिस्फाई भएको छ र छैन नि त। किन भन्दाखेरि त्यसलाई हामीले के गरेको छैनौँ भन्दाखेरि डेलिभर गरिसकेको छैनौँ। अब त्यस्तो अवस्थामा के गर्नु पर्यो त भनेर भन्दाखेरि पर्फर्मेन्स अब्लिगेसनलाई बाँड्नु त जरुरी छ। आउनुहोस्, त्यतिखेर हामीले के गर्ने त, कुन आधारमा तपाईँको बाँड्ने त भन्दाखेरि यदि जुत्तालाई मैले छुट्टै बेचेको र मोजालाई छुट्टै बेचेको भए के कति प्राइसमा बेच्ने थियो त्यसको आधारमा 1000 रुपियाँ जुन तपाईँको चाहिँ कम्बो प्राइस छ त्यसलाई के गर्नु पर्यो अरे भन्दाखेरि बाँड्नु पर्यो भन्ने कुरा, जुन खासै गाह्रो कुरा भएन यो। A mobile phone company, example हेरौँ, gives customer a free handset when they sign a 2-year contract for the provision of के भन्यो भनेर भन्दाखेरि नेटवर्क सर्भिस भन्ने कुरो भयो। हामीबाट के गर्नुहोस् अरे भनेर भन्दाखेरि सर्भिस लिनुहोस्, के गर्छौँ अरे भन्दा तपाईँलाई फ्री फोन चाहिँ फ्री दिन्छौँ भन्ने कुरो तपाईँको चाहिँ भन्ने हो। र द ह्यान्डसेटको स्ट्यान्ड अलोन प्राइस यदि छुट्टै बेच्ने हो भन्यो भने कति पर्छ अरे भनेर भन्दाखेरि 10,000 रुपियाँ पर्छ अरे। एन्ड कन्ट्र्याक्ट is for तपाईँको कति भन्यो भन्दाखेरि 2000 पर मन्थ भनेर भन्यो। भनेपछि एक महिनाको 2000 अरे, एक महिनाको 2000 भनेपछि 2 इयरको कन्ट्र्याक्ट भनेपछि मैले कति लिने भयो भन्नुहोस् त, 2000 इन्टु 24 महिना हो भने 48,000 भयो।
अब यहाँ के छ त भन्दाखेरि this is the combo price. यो 48,000मा कहीँ न कहीँ उसले तपाईँको फ्री भने पनि के गरेको हुन्छ भन्दाखेरि त्यो ह्यान्डसेट जुन फ्रीमा तपाईँको प्रदान गरेको थियो त्यसको मूल्य पनि के भएको हुन्छ भन्दाखेरि इन्कर्पोरेटेड भएको हुन्छ यही 48,000 भित्र। अब यो 48,000को के गर्नु पर्यो भन्दा दुईटा टुक्रा के गर्नु पर्यो भन्दा विभाजन गर्नु पर्यो। एउटा पर्फर्मेन्स अब्लिगेसन के हो भन्नुहोस् त? ह्यान्डसेट प्रोभाइड गर्नु। अर्को पर्फर्मेन्स अब्लिगेसन के हो? नेटवर्क दिनु। भन्नुहोस् यो ह्यान्डसेट दिने तपाईँको अब्लिगेसन के पोइन्ट अफ टाइममा सेटिस्फाई भयो कि ओभर अ पिरियड अफ टाइममा सेटिस्फाई भयो? It is satisfied at the point of time when you provide. जस्तै यो कन्ट्र्याक्ट साइन हुने बित्तिकै तपाईँ के गर्यौँ त हामीले भनेर भन्दाखेरि ह्यान्डसेट प्रोभाइड गर्नु, its performance obligation is satisfied at that point of time when we provide the handset. But another performance obligation of के त भनेर भन्दा providing the network service, it will be satisfied over a period of time. यसको लागि त 2 वर्ष लाग्छ भनेपछि त्यसको रेभेन्यू के गर्नु पर्यो? 2 वर्षमा बाँड्नु पर्यो। कुरो बुझ्नुहुन्छ किन पर्फर्मेन्स अब्लिगेसनमा ट्रान्जेक्सन प्राइस छुट्याउनु जरुरी छ भन्ने कुरो त्यहाँबाटै थाहा हुन्छ कि कुनै पर्फर्मेन्स अब्लिगेसन त्यही पोइन्ट अफ टाइममा सेटिस्फाई हुने खाले हुने भयो त्यतिखेर नै रेभेन्यू रिकगनाइज गर्नु पर्यो। अर्को पर्फर्मेन्स अब्लिगेसन के होला त भनेर भन्दाखेरि it might take a period of time, त्यही कारणले गर्दा त्यसलाई के गर्नुपर्छ भन्दाखेरि बाँड्नुपर्ने जरुरी हुनसक्छ भन्ने कुरा। अब मैले के भने त भनेर भन्दाखेरि यहाँ यसलाई के गर्नु पर्यो अरे भनेर भन्दाखेरि स्ट्यान्ड अलोन सेलिङ प्राइसको रूपमा बाँड्नु पर्यो यो 48,000लाई भन्ने कुरा। स्ट्यान्ड अलोन सेलिङ प्राइस भन्नाले हेर्नुहोस्, जस्तै यो ह्यान्डसेट मैले के गरेको भए भनेर भन्दाखेरि यहाँ यो ह्यान्डसेटलाई मैले छुट्टै बेचेको भए कतिमा बेच्थेँ? 10,000। र तपाईँको चाहिँ यो कन्ट्र्याक्ट जुन छ त्यसलाई छुट्टै तपाईँको दिएको भए कति दिन्थ्यो? 48,000। भनेपछि 58,000 is the तपाईँको के भन्दाखेरि टोटल के को लागि भन्दा ह्यान्डसेटको र तपाईँको 2 वर्षको कन्ट्र्याक्टको लागि टोटल कति भयो भन्दाखेरि 58,000 भयो भने यही रेसियोमा मैले के बाँड्नु पर्यो त भनेर भन्दाखेरि यहाँ कतिलाई बाँड्नु पर्यो भनेर भन्दाखेरि here you have in totality you have received कति त भनेर भन्दाखेरि 48,000। भनेपछि यहाँ हामीले के गरेको छौँ त भन्दाखेरि छुट्टै छुट्टै यदि तपाईँको चाहिँ यो ह्यान्डसेट र छुट्टै छुट्टै तपाईँको चाहिँ यो कन्ट्र्याक्ट नेटवर्क सर्भिस भनेर तपाईँको दिएको भए कतिमा प्रदान गरिने थियो त भन्दा यो 10,000मा, यो कतिमा भन्दाखेरि 48,000मा। भनेपछि यही रेसियोमा के गर्नुहोस् अरे भन्दाखेरि बाँड्नुहोस् अरे भन्ने कुरो भयो। जस्तै stand alone price of handset कति छ? 10,000। Stand alone price of network contract कति भयो भन्दाखेरि that's 48,000 for 2 years। भनेपछि टोटल is 58,000। अब तपाईँले पाउनुभएको लमसम रूपमा त कति पाउनु हुनेवाला छ भन्दाखेरि you will receive only टोटालिटीमा 48,000 पाउनुहुन्छ भनेर भन्यो भने यो 48,000लाई के गर्नु पर्यो अरे भन्दाखेरि विभिन्न पर्फर्मेन्स अब्लिगेसन बिचमा बाँड्नुहोस् भन्ने कुरो हो। पहिलो पर्फर्मेन्स अब्लिगेसन 1 के हो? प्रोभाइडिङ ह्यान्डसेट। यो के हुन्छ? Satisfied at period of time कि point of time? Point of time, एउटा निश्चित घडीमा भन्ने कुरो भयो। कहिले पोइन्ट अफ टाइम भन्ने, कहिले पिरियड अफ टाइम भन्ने त्यो आउनेवालै छ, तै पनि तपाईँले लेम्यान रूपमा बुझेर भन्न सक्नुहुन्छ र भन्नु पनि भइरहेको छ है। पर्फर्मेन्स अब्लिगेसन 2 के हो? Providing services, providing network service. भन्नुहोस् यसको obligation satisfied over a period of time हो कि point of time? This is satisfied over a period of time. ठिक छ। अब यही रेसियोमा टोटल जति तपाईँले ट्रान्जेक्सन प्राइस निर्धारण गर्नुभयो केमा भन्दाखेरि स्टेप 3मा त्यही रेसियोमा बाँड्नुहोस् अरे। 48,000लाई कुन रेसियोमा भन्दाखेरि 48,000लाई ह्यान्डसेट भनेको कति भयो भन्दाखेरि 10:48 को रेसियोमा बाँड्ने हो भनेको कति भयो? 10/58। यता 58 कसरी भयो? 10 + 48 भने 58 भयो। यता 48,000 इन्टु के गर्नु पर्यो? 48/58 कति आयो त ल भन्नुहोस्।
How much?
8,275.86, 275.86.
8,000.86। यो त के गर्नु पर्यो भन्दा at the point of time हो भन्यो भने नि तपाईँले तुरुन्तका तुरुन्तै के गर्न सक्नुहोला भनेर भन्दाखेरि रिभिन्यू रिकगनाइज गर्नु सक्नुहोला, irrespective of the fact that you have not received the amount. हामीलाई फेरि पैसा आउन जरुरी छ 8,000को रिभिन्यू बुक गर्नलाई त मैले भनेको छैन नि। के भनेको छु भनेर भन्दाखेरि जब तपाईँले एक्रुअल कन्सेप्ट लगाउनु भएपछि एक्रुअल कन्सेप्टमा चाहिँ पैसा आउनुपर्छ अनि बल्ल तपाईँको रिभिन्यू बुक गर्न पाइन्छ त भनेको थिएन। के भनेको थियो एक्रुअल प्रिन्सिपलमा भन्दाखेरि irrespective of the fact that you have received or received not received, when you have right to receive you can book it as के भन्यौँ भन्दाखेरि रिभिन्यू भनेर भनिराखेको छौँ उता। अब यता भन्नुहोस् कति भयो?
39,724.13, 39,724.13.
49,000.14 भयो। अब के यसलाई मैले अहिले नै रिभिन्यू रिकगनाइज गर्न पाउँछु जब ह्यान्डसेटको डेलिभरी हुन्छ भन्दाखेरि यस भनेर भन्नु पर्यो, because it is satisfied at the point of time when you deliver the handset, your performance obligation is satisfied, you can book it as तपाईँको revenue as per step 5 जुन आउनेवालै छ। यता 39,000लाई हामीले अहिलेको अहिले रिभिन्यू बुक गर्न पाइँदैन। के गर्नु पर्यो? त्यसलाई over a period of time तपाईँले बाँड्नु पर्यो। मानौँ एउटा आर्थिक वर्षको कुरा गरेर भनेपछि यहाँ त दुई आर्थिक वर्षसम्म तपाईँले के गर्नुपर्नेछ? रिभिन्यूलाई बुक गर्नुपर्नेछ। जस्तै फाइनेन्सियल इयरको इन्ड त एक एक वर्षमा हुन्छ नि, भनेपछि यो वर्षमा कति मात्र रिभिन्यू रिकगनाइज गर्ने भयो भन्दा यसको आधी। किन भन्दाखेरि एक वर्ष कटेपछि मैले एक वर्षको रिगार्डिङ पर्फर्मेन्स अब्लिगेसन त सेटिस्फाई गरिसकेका हुन्छु भने आधी कति भयो भन्दा जे जति आउँछ। भनेपछि पहिलो वर्षमा आधी बुक गर्नु पर्यो, दोस्रो वर्षमा अर्को आधी भाग बुक गर्नु पर्यो भनेर यही कुराहरू यहाँ लेखिएको छ। ठिक छ, यहाँ इक्जाम्पलमा यही कुराहरू लेखियो होला। जस्तै यहाँ आधी गर्दाखेरि उसले चाहिँ डाइरेक्ट पर्सेन्टमा निकाल्यो भनेपछि राउन्ड राउन्डमा गरेको छ, हामीले पोइन्टमा गऱ्यो, त्यति कुराहरू मात्र फरक हो। जे जति छ त्यसलाई के गर्नु पर्यो अरे भन्दा आधा मात्र बुक गर्नुहोस् यो सालमा। भनेपछि यो सालमा कति रिभिन्यू बुक हुने भयो भन्दाखेरि यता ह्यान्डसेटको रिभिन्यू भनेर 8,160 र यता तपाईँको त्यो नेटवर्क कन्ट्र्याक्टबाट रिभिन्यू कति त भनेर भन्दाखेरि द्याट्स 19,920 रुपियाँ तपाईँको पहिलो वर्ष। भनेपछि पहिलो वर्षमा आम्दानी कति बुक हुने भयो भन्दाखेरि 28,080 भन्यो भने दोस्रो वर्षमा कति मात्र बुक हुने भयो भन्दाखेरि 19,920। ठिक छ, यो फरक ल्याउने भयो के भनेर भन्दाखेरि एनएफआरएस 15 ले कि बुकिङ कहिले गर्ने भन्ने कुरोहरूमा तपाईँको चाहिँ चेन्जेस ल्याउने भयो भने एनएस 18 लाएको भयो भने नै कुनै पनि तपाईँको गाइडेन्स छैन कसरी कसरी तपाईँको चाहिँ रिभिन्यू बुक गर्ने भन्ने कुरो र कसरी तपाईँको एलोकेट गर्ने भन्ने कुरो त्यहाँ एनएस 18मा त्यति साह्रो तपाईँको गाइडेन्स छैन भने अलिकति क्लियर गाइडेन्स छ एनएफआरएस 15मा, यसरी यसरी रिभिन्यू रिकगनाइज गर्नुहोस् भनेर भन्नु पर्यो। ठिक छ, भनेपछि यहाँ उसले के कस्तो जर्नल इन्ट्री पास गर्ला भन्ने कुरो तपाईँले सायद बुझ्नु भइहाल्यो होला। ठिक छ, भनेपछि के कस्तो जर्नल इन्ट्री पास गर्ला त? जस्तै 48,000 उसले पायो अरे, अथवा तपाईँको 48,000 पनि त उसले के भन्छ एकमुष्ट नपाएको हुनसक्छ अथवा पाएको पनि हुनसक्छ। नपायो भन्यो भने नै उसले त्यही अनुसारले इन्ट्री गर्ला, पायो भने पनि त्यही अनुसारले तपाईँको चाहिँ हाम्रो के गर्ला भन्दा इन्ट्री गर्ला। जस्तै अग्रिम रूपमा तपाईँको चाहिँ 48,000 पाएको हो भने पनि उसले जर्नल इन्ट्री चाहिँ कस्तो गर्नु पर्यो? क्यास एकाउन्ट डेबिट भनेर 48,000 मानौँ एकमुष्ट पाएको अरे भन्यो भने उसले के जस्तो कस्तो जर्नल इन्ट्री गर्नु पर्यो? टु सेल्स अथवा रिभिन्यू फ्रम ह्यान्डसेट। मानौँ यो पहिलो वर्षको एन्डमा है, Y1को एन्डमा कस्तो जर्नल इन्ट्री भएको हुन्छ त भन्दा cash to sales from handset भनेर 8,275 रुपियाँ 86 पैसा। त्यस्तै टु अर्को के गर्नु पर्ला? सेल्स फ्रम नेटवर्क भनेर कति भन्नु कति हो यसको आदि ठ्याक्कै 19,000 कति हुन्छ?
19,862.06.
19,862 रुपियाँ 7 पैसा भनेर तपाईँको बुक गर्ने भयो। ठिक छ, बाँकी
यसलाई के मन्थलीमा गर्न मिल्छ?
मन्थली पनि गर्नु मिल्ने भयो। अहिले मैले तपाईँको मन्थली मन्थली देखाइनँ कि के गरेँ भनेर भन्दाखेरि Y1को एन्डमा एक वर्ष सकिँदाखेरि कस्तो जर्नल इन्ट्री हुने भयो भन्ने कुरो आयो। अरू ट्याली त हुन्न, यो जतिले ट्याली हुन्न त्यो के हो, यसलाई हामीले एउटा लाइबिलिटी क्रिएट गर्छौँ। जस्तै लाइबिलिटी जे पनि भन्न सक्ने भयो, उता हामीले डिफर्ड गभर्मेन्ट ग्रान्ट भने जस्तै I can तपाईँको चाहिँ बुक अथवा एउटा लाइबिलिटी क्रिएट हुने भयो, deferred sales income from network भनेर कतिको 19,862 रुपियाँ 7 पैसा। यो के हो? This is a current liability. जे कुरा आम्दानी हुन्न त्यो लाइबिलिटी हुन्छ भन्ने कुरो। अब Y2मा के हुने भयो भन्दा as and when I satisfy the performance obligation Y2को एन्डमा एउटा जर्नल इन्ट्री फेरि पास गर्छु के त भनेर भन्दाखेरि यता सेल्स डिफर्ड जुन मैले लाइबिलिटी क्रिएट गरेको छु, मैले यो लाइबिलिटी क्रिएट गर्नुको उद्देश्य अथवा हेतु के हो भन्दा मैले अर्को एक वर्षसम्म कुनै अब्लिगेसनलाई सेटिस्फाई गर्नु छ है भनेर देखाएको। भनेपछि as and when the performance obligation is satisfied, मैले उता भने जस्तै एउटा चिन्ता व्यक्त गरिरहेको छु, त्यो चिन्ता पनि त दूर भयो जब मैले के गर्नु पर्यो, जब मैले त्यो अब्लिगेसनलाई सेटिस्फाई गरेँ। भनेपछि के गर्नु पर्यो, यो लाइबिलिटीलाई डेबिट गर्नु पर्यो, डिफर्ड सेल्स इन्कम भनेर तपाईँको चाहिँ हाम्रो डेबिट गर्नु पर्यो, क्रेडिट केलाई गर्छु होला त, sales from network income, sales income from network भनेर, ठिक छ। कति 19,862 रुपियाँ 7 पैसा, 19,862 रुपियाँ 7 पैसा। भनेपछि टोट्यालिटीमा यहाँ पहिलो वर्षको आम्दानी कति भन्दा 8,725 प्लस 19,000 गर्दा टेन्टेटिभली पहिलो वर्षमा कति हुने भयो भन्दाखेरि यही 28,080को हाराहारीमा हुने भयो। सेकेन्ड इयरमा कतिको हाराहारी, 19,920को हाराहारी, राउन्ड अफ नगर्ने हो भने, यसरी राउन्ड अफ गर्ने हो भने भनौँ, ठिक छ। भनेपछि यसरी बाँड्नु जरुरी रहेछ भन्ने कुरो आयो। अगाडि बढौँ, चलो मुभ फरवर्ड। नेक्स्ट इक्जाम्पल हेरौँ के भनेको छ। Sony sells machine and 1 year free technical support for तपाईँको कति भन्यो भन्दाखेरि 1 लाख रुपियाँ। मैले के गरेँ अरे भन्दाखेरि एउटा मसिन बेचेँ with 1 year technical support भन्ने कुरो आयो। The sale of the machine and the provision of the technical support has been identified as a separate performance obligation. TV बेच्नु अथवा मसिन बेच्नु र तपाईँको चाहिँ के हो त भन्दा टेक्निकल सपोर्ट प्रोभाइड गर्नु, द्याट्स के भन्दाखेरि two different performance obligations. Sony usually sells the machine for कति भन्दाखेरि 9,50,000, but it has not yet started selling the technical support for this machine as a stand alone product भनेर भन्यो। छुट्टै मैले तपाईँको सेलिङ सोनीलाई बेचेँ भन्यो भने कतिमा बेच्छु अरे, 95,000मा बेच्छु अरे। तर अहिलेसम्म मैले के गरेको छैन अरे भन्दाखेरि यसरी टेक्निकल सपोर्टलाई बेचिरहेको छैन। 1 इयरको टेक्निकल सपोर्टको यति मूल्य भन्ने कुरो तय छैन भन्ने कुरो आयो। Other support service offered by तपाईँको चाहिँ सोनी एट्र्याक्ट कति भन्यो भन्दाखेरि मार्कअप अफ 50%, मार्कअप भन्नाले कति एक्स्ट्रा भन्ने कुरो भयो, ठिक छ। It is expected that the technical support cost कति भनेर भन्दाखेरि 20,000। यही टेक्निकल सपोर्ट त होइन, तर तपाईँको चाहिँ अरू टेक्निकल सपोर्ट्स, अरू सपोर्ट्सहरूलाई चाहिँ उसले के गर्छ अरे भन्दा आफ्नो कस्टमा 50% प्रफिट राखेर उसले तपाईँको चाहिँ हाम्रो काम गर्ने भयो अरे भन्ने कुरा आयो। र जुन टेक्निकल सपोर्ट उसले तपाईँको चाहिँ अब प्रोभाइड गर्नुपर्ने वाला छ 1 इयरको फ्री टेक्निकल सपोर्ट, उसलाई कस्ट कति पर्छ अरे 20,000। यसलाई तपाईँको 20,000 पर्छ भन्यो भने उसको आफ्नो कस्ट 20,000 हो भने नि उसले तपाईँको चाहिँ यस्तै खाले टेक्निकल सपोर्ट अरू टेक्निकल सपोर्टमा उसले 50%को नाफा खान्छ भने नि हामीले के गर्न सक्छौँ त भनेर भन्दा अरू टेक्निकल सपोर्टमा जति प्रतिशतको नाफा खान्छ यस्तै अहिले जुन प्रोभाइड गर्ने टेक्निकल सपोर्टमा पनि त्यति नै पर्सेन्टको नाफा खायो भने उसले अहिले तपाईँको चाहिँ जुन टेक्निकल सपोर्ट प्रोभाइड गरेको छ त्यसलाई त तपाईँको चाहिँ उसले के गरेको छैन अरे भन्दाखेरि बेचिराखेको छैन अरे। तर त्यति नै प्रफिट मार्जिन लिने हो भने उसले कतिमा बेच्ने भयो भन्नुहोस् त? टेक्निकल सपोर्टलाई आफूलाई 20,000 पर्छ अरे, 50% एक्स्ट्रा भनेको कति हो? 20,000 इन्टु 1.5 30,000मा बेच्ने भयो, ठिक छ। अब मैले यही 30,000लाई के को आधार मान्छु भनेर भन्दाखेरि stand alone selling price of what? Technical support. यो 30,000, फेरि 20,000 नलिनु भने 20,000 त के हो? कस्ट प्राइस हो, आफूलाई पर्ने कस्ट प्राइस हो। यो कस्ट प्राइसमा त कसैले काम गर्दैन होला। कस्ट प्राइसमा तपाईँको सर्टेन मार्जिन, मैले 50% मार्जिन जोडेर what will be the stand alone price of the technical support भन्दा 30,000। र यता तपाईँको चाहिँ स्ट्यान्ड अलोन प्राइस अफ फेरि मसिन कति दिएको छ? 95,000। भनेपछि कुन रेसियोमा बाँड्नु पर्यो त? 95:30को रेसियोमा के गर्नु पर्ला भनेर भन्दाखेरि पर्फर्मेन्स अब्लिगेसनहरूलाई को बिचमा मैले 1 लाख रुपियाँलाई बाँड्नु पर्ला। भनेपछि distribute 1 lakh in the ratio of कति भन्छु मैले? 1 लाखलाई कुन रेसियोमा बाँड? 95:30को रेसियोमा बाँड भनेर भन्नु पर्यो। भनेपछि मेसिनको रेभिन्यू कति मात्र हुने भयो भन्नुहोस् त? 1 लाख इन्टु 95 is divide by 125 भने 76,000 हुन्छ अरे। र तपाईँको चाहिँ यता आयो टेक्निकल सपोर्ट, टेक्निकल सपोर्टको तपाईँको चाहिँ हाम्रो रेभिन्यू कति हुन्छ त भन्दाखेरि 24,000। भनेपछि 1 लाखमा 76 घटाउँदाखेरि 24,000 हुने भयो। अथवा तपाईँको you can also do के भन्दा 1 लाख इन्टु 30,000, that is 95:30 गर्दाखेरि I can do के भनेर भन्दा 1 लाख इन्टु 30 अपन 125। के को लागि भनेर भन्दाखेरि that's for technical सपोर्टको लागि। यहाँ पनि यहाँ टेक्निकल सपोर्ट पनि एउटै वर्षको छ, एक आर्थिक वर्षभित्रै रहेर मैले के गर्नुपर्ने छ? टेक्निकल सपोर्ट प्रोभाइड गर्नु पर्ने भए तापनि यदि मन्थली मन्थली मैले आम्दानी बुक गर्ने हो भने के गर्नु पर्ला त भन्नुहोस् त? भन्दाखेरि मेसिनको लागि त तपाईँको चाहिँ हाम्रो रेभिन्यू कहिले बुक गरे भयो? As and when I sell the machine, त्यतिखेरै तपाईँको बुक गरे भयो। तर टेक्निकल सपोर्टलाई त के गर्नु पर्ला भनेर भन्दाखेरि बाँड्नु पर्ला over a period. Over a period भन्नाले मन्थली मैले रेभिन्यू छुट्टै छुट्टै बुक गर्नु सक्नु पर्यो। पहिलो मन्थमा कति, दोस्रो मन्थमा कति, तेस्रो मन्थमा कति गर्ने हो भने, मन्थली गर्ने हो भने के गर्नु पर्यो? हरेक मन्थमा 76,000 is divided by कति बुक गर्नु पर्यो? सरी, 24,000 is divided by कति बुक गर्नु पर्यो? 12। भने हरेक महिनाको तपाईँको चाहिँ टेक्निकल सपोर्टको लागि आम्दानी भनेर कति बुक गर्नु पर्यो? 2,000, 2,000, 2,000 यसरी तपाईँको बुक हुने हो। ठिक छ। अहिले कुरा के आयो भन्दाखेरि होइन, कसैले एकैचोटि म 24,000 बुक गरिदिन्छु भने पनि कहिलेकाहीँ अडिटमा जाँदाखेरि के पाउनुहुन्छ भन्दाखेरि यार 24,000 एकैचोटि बुक गरिदिन्छु, किन भन्दाखेरि दुई आर्थिक वर्ष छोएन, जसरी भयो नि मन्थली मन्थली दुई दुई हजार बुक गरे पनि 24,000 नै तपाईँको रेभिन्यू बुक गर्ने हो। होइन, एकैचोटि 24,000 बुक गरे पनि के गर्ने हो भनेर भन्दाखेरि त्यही आर्थिक वर्षको टोट्यालिटी मैले मा हेरेँ भने त प्रफिट एन्ड लस एकाउन्टमा कति पाउनुहुन्छ? 24,000 पाउनुहुन्छ। कतिसम्म कन्सिडर गर्ने भन्ने कुरो होइन। I need के भन्दाखेरि true and fair representation at each मन्थको एन्डमा भनेर भन्यो भने के हुने भयो? राम्रो त हरेक महिनामा दुई दुई हजार बुक गर्नु राम्रो। तर एज अ अडिटर तपाईँले कहिलेकाहीँ के पनि कन्सिडर गर्नुहुन्छ भनेर भन्दा जे भए पनि तपाईँको चाहिँ एक आर्थिक वर्षको मैले हिसाब हेर्दाखेरि मिल्यो र ठिक छ नि त, एकैचोटि बुक गरे पनि it's okay भनेर भनिदिउँ भन्न सकिएला। तर यदि तपाईँको यो सर्भिस 2 वर्ष लगाएर अथवा एक वर्षभन्दा बढी पिरियडको लागि दिनेवाला थियो अहिलेको जस्तै भन्यो भने चाहिँ होइन मिलेन भनेर तपाईँले भन्नु पर्यो। ठिक छ। यो स्टेप पनि त्यति गाह्रो रहेनछ। भनेपछि के गर्ने रहेछ भन्दाखेरि जति गाह्रो हुने थियो त्यही स्टेप 3 सम्म गाह्रो थियो होला। स्टेप 4मा त के गरियो भन्दा जति ट्रान्जेक्सन प्राइस हाम्रो छ त्यसलाई के को आधारमा बाँडियो भन्दाखेरि stand alone selling price of तपाईँ के भन्ने हो भनेर भन्दाखेरि विभिन्न पर्फर्मेन्स अब्लिगेसन्सहरूको स्ट्यान्ड अलोन सेलिङ प्राइस के गर्छ त्यसकै रेसियोमा के गर्ने भन्दाखेरि तपाईँको ओभरअल ट्रान्जेक्सन प्राइसलाई बाँड्ने भन्ने कुरो भयो। Last step and the final step is के भनेर भन्दाखेरि you need to recognize the revenue when or तपाईँको चाहिँ as the entity satisfies the performance obligation भन्ने कुरो भयो। जब पर्फर्मेन्स अब्लिगेसन सेटिस्फाई हुन्छ तब के गर्नु अरे भन्दा रेभिन्यू बुक गर्नु अरे भन्ने कुरो आयो। अब यो तपाईँको पर्फर्मेन्स अब्लिगेसन कहिले सेटिस्फाई भएको मानिन्छ त भन्दाखेरि what was performance obligation? Performance obligation भनेको कुनै पनि एउटा बाचा थियो अथवा प्रमिस थियो। जब तपाईँले त्यो बाचा पुरा गर्नुहुन्छ, त्यो बाचा पुरा गरेपछि तपाईँले आफ्नो पर्फर्मेन्स अब्लिगेसनलाई सेटिस्फाई गरेको मानिन्छ। ठिक छ। अब के बाचा गर्नुभयो त त्यो कहाँ लेखिएको हुन्छ? कन्ट्र्याक्टमा लेखिएको हुन्छ। ठिक छ। The entity satisfies the performance obligation by transferring the control of तपाईँको प्रमिस गुड्स, जे प्रोभाइड गर्छु भने थियो त्यसको ट्रान्सफर गर्नुहोस् control or the service to the customer भन्ने कुरो भयो। भनेपछि जे प्रमिस गर्नुभएको थियो त्यो बाचालाई पूर्ण गरेपछि के हुन्छ भन्दाखेरि त्यो पर्फर्मेन्स अब्लिगेसनलाई सेटिस्फाई भएको मानिन्छ। यो performance obligation can be satisfied at a point of time, ठिक छ, अर के त भनेर भन्दाखेरि over a period of time भन्ने कुरो। दुईवटा शब्द भने कि पोइन्ट अफ टाइममा सेटिस्फाई हुन्छ कि ओभर अ पिरियड अफ टाइममा सेटिस्फाई हुन्छ अरे भन्ने कुरो। जेनेरल्ली के हुन्छ त भनेर भन्दाखेरि गुड्सको केसमा जस्तै ह्यान्डसेट भने, अहिलेको के भन्छ मसिन भने, विभिन्न इक्जाम्पल दिए, बाइक अलङ विथ सर्भिसिङ बेच्दाखेरि बाइक भने त्यो त गुड्स हो नि। त्यो गुड्सको केसमा तपाईँको चाहिँ जेनेरल्ली के हुन्छ भन्दाखेरि it is satisfied at the point of time हो भन्यो भने सर्भिस पनि हुन सक्ला at a point of time satisfy हुन सक्ने र सर्भिस जेनरली तपाईँको over a period of time satisfy गर्ने पनि हुनसक्छ। जस्तै मैले भने वारेन्टीको सर्भिस भनेर भने अरे, अथवा टेक्निकल सपोर्ट भने अरे, नेटवर्क भने अरे, फ्री तपाईँको चाहिँ सर्भिसिङ भने अरे, यो सबै के हुन्छ generally over a period of time satisfy हुने खाले तपाईँको चाहिँ हाम्रो अब्लिगेसन्सहरू भयो, ठिक छ। अब यहाँ तपाईँको चाहिँ के गर्नुपर्छ भन्दाखेरि the performance obligation can be satisfied at a point of time such as when the goods are delivered to customer, or तपाईँ के भन्ने हो भनेर भन्दाखेरि over a period of time, over time पनि हुन सक्ला भन्ने कुरो आयो। When a contract consist अथवा contains the performance obligation satisfied over a period of time like in NAS 11 भनेर भन्यो। NAS 11 मा के थियो? Construction contract. त्यो कन्स्ट्रक्सन कन्ट्र्याक्टमा के हुन्छ भन्दाखेरि जेनरल्ली बाटोको ठेक्का लिए अरे अथवा घर बनाउने ठेक्का लिए अरे भन्यो भने त्यो छुसमन्तर कि बाचा ल भनेर यसरी बन्ने त होइन तपाईँको चाहिँ, न के भन्दा बाटो त्यसरी बन्छ न घर बन्छ, यसलाई लाग्नुपर्ने निश्चित अवधि त लाग्छ। भनेपछि यस्तो खाले जेनरली NAS 11 जुन तपाईँको चाहिँ डिल हुन्थ्यो कन्स्ट्रक्सन कन्ट्र्याक्टलाई, अब त्यो कुराहरूलाई यहाँ तपाईँको चाहिँ over a period of time अनुसार डिल हुन्छ कि एट अ पोइन्ट अफ टाइममा डिल हुन्छ होला भन्दाखेरि over a period of time जुन हाम्रो NAS 11 त अब रिपिल भयो, त्यो हट्यो, अब तपाईँको त्यसलाई नै डिल गरिन्छ कहाँबाट भन्दाखेरि NFRS 15बाट। र यो NFRS 15मा डिल गर्ने बेलामा पनि के गर्नु पर्यो भन्दाखेरि here will say such long term contracts are satisfied over a period of time भन्दै हामीले performance obligation over a period of time satisfy हुन्छ भनेपछि हामीले के गर्नु पर्यो भन्दा रेभेन्यू पनि त्यही ढङ्गले बाँड्नु पर्यो भन्ने कुरो आयो। कसरी बाँड्ने भन्ने कुरो आयो भन्दाखेरि यहाँ तपाईँको चाहिँ के भनिन्छ भनेर भन्दा रेभेन्यू बुक गर्नको लागि त्यसो भए तपाईँको दिमागमा के आउला, 4 वर्षको कन्ट्र्याक्ट हो भनेपछि के मैले रेभेन्यू बुक गर्ने बेलामा 4 वर्ष कुर्नुपर्छ होला कि के गर्नुपर्छ होला त? जस्तै एउटा कन्ट्र्याक्टरले बाटोको ठेक्का लियो, 4 वर्षपछि बल्ल तपाईँ के गर्छ अरे भन्दाखेरि सम्पूर्ण रूपमा त के हो भन्दाखेरि त्यो बाटो बन्ने त कहिले हो? 4 वर्षपछि हो। भनेपछि उसले के 4 वर्षपछि मात्र रेभेन्यू बुक गर्ला त कि बिचबिचमा पनि बुक गर्ला? बिचबिचमा पनि त बुक गर्ला भन्ने कुरो भयो। त्यो बिचबिचमा बुक गर्ने कसरी त भन्दाखेरि त्यहाँ केही न केही हाम्रो के हुन्छ भन्दा माइलस्टोन्सहरू सेट भएको हुन्छ। माइलस्टोन भन्नाले यति काम भएपछि ओभरअल प्रोजेक्ट नसकिए पनि, अस्ति पनि इक्जाम्पल दिएँ, इम्पोर्टेन्ट फेज सकियो, सर्टेन पर्सेन्ट काम भयो भने चाहिँ त्यसको रेभेन्यू बुक गर्ला। अर्को तपाईँको इम्पोर्टेन्ट पडाव भनेर भनेको थिएँ, करोडपतिको इक्जाम्पल दिएको थिएँ हो, त्यो फेज सकियो, सर्टेन पर्सेन्ट तपाईँको रेभेन्यू बुक गर्ने होला। भनेपछि यहाँ के भनेको छ, when the entity has a enforceable right to payment for the performance completed till date, त्यति पोर्सनको लागि के गर्नुहोस् अरे भन्दा रेभेन्यू रिकगनाइज गर्नुहोस्। भनेपछि यति प्रतिशत काम भयो भनेपछि यति प्रतिशत कामको लागि I have a enforceable right के भनेर भन्दा यति पर्सेन्ट काम भयो भने कन्ट्र्याक्टमा लेखिएको हुन्छ कि के भन्दाखेरि यति प्रतिशत काम हुँदाखेरि टोटल मेरो तपाईँ कन्ट्र्याक्ट प्राइसको यति प्रतिशत तपाईँ के गर्नु पर्यो भन्दाखेरि पेमेन्ट गर्नु पर्यो। अब यी कुराहरू तपाईँले कहाँ पढ्नुहुन्छ भनेर भन्दाखेरि कस्टिङमा पनि कन्स्ट्रक्सन कन्ट्र्याक्टको अकाउन्टिङ कसरी गर्ने भन्ने कुरोहरू त्यहाँ पनि आउँछ। खेर त्यहाँ के भनिएको छ भन्दाखेरि कति प्रतिशत काम भयो त्यसको आधारमा तपाईँको रेभेन्यू बुक गर्ने भनेर भनिन्छ। भने के हो, यहाँ तपाईँले लेख्न सक्नुहुन्छ पर्सेन्टेज अफ कम्प्लिसन मेथड, ठिक छ। Use percentage of completion method for recognizing revenue.
यसरी लङ टर्म कन्ट्र्याक्टमा अथवा तपाईँको चाहिँ when the performance obligation is satisfied over a period of time, त्यतिखेर तपाईँले के गर्नुपर्छ भन्दाखेरि पर्सेन्टेज अफ कम्प्लिसन मेथड लाउनुपर्छ भन्ने कुरो आयो। अब कुरा आयो के भन्दाखेरि what do mean by enforceable right भनेको के हो? इन्फोर्स भनेको के हो भन्दाखेरि बाध्यात्मक स्थिति सृजना गर्न सक्नु। भनेपछि मानौँ मेरो 40% काम भयो भने टोटल कन्ट्र्याक्ट प्राइस कति हो अरे? 1 करोड हो भने मैले 40% काम सकेँ भने कतिको लागि मैले तपाईँको चाहिँ इन्फोर्सेबल राइट क्रिएट गर्न सक्ने भयो? 1 crore is the total contract price, त्यो मध्येमा 40% काम भयो भने म कतिको लागि तपाईँको इलिजिबल छु? 40 लाखको लागि म इलिजिबल छु। I have enforceable right. म मुद्दै लडेँ भने पनि के गर्न सक्छु भन्दाखेरि 40% काम भइसक्यो भने नि 40 लाख रुपियाँ मैले के गर्न सक्छु भन्दा I can enforce such तपाईँको गभर्मेन्ट एजेन्सिज अरू जसले जसको काम भएको छ ऊबाट मैले 40 लाख रुपियाँ असुल गर्न सक्ने मसँग के छ भन्दा अधिकार छ। जतिको अधिकार छ त्यतिलाई मात्र रेभिन्यू रिकगनाइज गर्नुहोस्, चारै वर्ष कुर्नुपर्छ भन्ने जरुरी छैन भनेर भनिन्छ हाम्रो। ठिक छ। You need to book the revenue for the amount अथवा तपाईँको चाहिँ of which the enforceable right to payment is तपाईँको इस्ट्याब्लिस्ड भनेर हामीले भन्छौँ। ठिक छ। अब यो पर्सेन्टेज अफ कम्प्लिसन मेथड कसरी तपाईँको पत्ता लगाउने भन्ने कुरो तपाईँको कस्टिङमा दुईवटा मेथड भन्नेको छ। जेनरली एउटा इनपुट मेथड भनिन्छ, अर्को आउटपुट मेथड भनेर भनिन्छ। Two methods, input method and output method for calculating the तपाईँ के भनेर भन्दा पर्सेन्टेज अफ कम्प्लिसन। आउटपुट भने जेनरली आउटपुट भने के हो भन्दा जे देखिन्छ अथवा त्यो आउटपुटभित्र के पनि हुन्छ भनेर भन्दाखेरि प्रफिटको मार्जिन्सहरू पनि के भएको भन्ने हुने भयो भन्दा जोडिनु भयो भने इनपुटमा के के लगाइएको हुन्छ। मैले कुनै पनि चिज बनाउनको लागि बेसिकल्ली तपाईँले कस्टिङमा के पढ्नुहुन्छ भन्दा तिनवटा चिज एप्लाई गर्नुहुन्छ अरे, एउटा मेटेरियल, एउटा लेबर, अर्को के भन्नुहुन्छ भन्दाखेरि ओभरहेड। कस्टिङको टपिकमा यो शब्द आइरहेको छ। तपाईँले के के इनपुट गर्नुपर्छ भन्दा मेटेरियल, लेबर र तपाईँ के भनेर भन्दा इनपुट सरी ओभरहेड भन्ने कुरो भयो। मानौँ अब कति प्रतिशत काम भयो भन्ने कुरो कसरी पत्ता लगाउने त भन्ने कुरो आयो सबभन्दा पहिला इनपुट मेथडमा। मानौँ के छ अरे भनेर भन्दा मैले यो कन्ट्र्याक्ट कतिमा लिएको अरे? 1 करोडमा। 1 करोडमा मेरो यो कन्ट्र्याक्ट प्राइस हो भन्यो भने कस्ट प्राइस तपाईँको 1 करोड होला कि 1 करोडभन्दा कम होला? कम होला अभियसली। Let's say मैले के भने भन्दा 10% मार्जिन राखेर मैले कन्ट्र्याक्ट लिएको रहेछु अरे भनेपछि मेरो 10% प्रफिट घटाउँदाखेरि 10% अफ कन्ट्र्याक्ट प्राइस घटाउँदाखेरि मेरो तपाईँको कस्ट प्राइस कति भयो त ल भन्नुहोस् त? 90 लाख। 90 lakh is my total cost price. अब मैले कति प्रतिशत काम भयो भन्ने कुरो क्यालकुलेट गर्न त्यहाँ तपाईँले कस्टिङमा धेरै मेथडहरू पढ्नुहुन्छ। त्यो धेरै मेथडहरू मध्येमा सहिलो मेथड मैले भने मानौँ टोटल तपाईँको चाहिँ के छ अरे भनेर भन्दाखेरि कन्ट्र्याक्टको प्राइस मेरो 90 लाख हो भने यो त के हो भन्दा 90 लाखको खर्च कहिले हुन्छ भन्दाखेरि मानौँ 4 वर्षमा तपाईँको कति लाखको खर्च हुन्छ अरे? 90 लाखको खर्च हुन्छ अरे। Let us say at year one, at year वानको एन्ड हुँदाखेरि तपाईँको टोटल खर्च कति भइरहेको छ अरे भन्दाखेरि total cost on material, labour and overhead, ठिक छ, कति खर्च भयो अरे भनेर भन्दाखेरि total cost incurred is equal to let us say कति भनेर भन्दाखेरि 18 लाखको तपाईँको चाहिँ खर्च भइसक्यो अरे। अब यहाँ हामीले कसरी कति प्रतिशत काम भयो भनेर भन्दाखेरि कसरी क्यालकुलेट गर्छौँ त भनेर भन्दाखेरि यहाँ यदि तपाईँको चाहिँ यो कन्ट्र्याक्टको पूर्ण रूपमा सकिएको भए कति लाख रुपियाँ खर्च हुन्थ्यो? 90 लाख रुपियाँ खर्च हुन्थ्यो। यहाँ अहिलेसम्म कति मात्र तपाईँ खर्च भएको छ भनेर भन्दा 18 लाख रुपियाँको मात्र खर्च भएको छ भने कति प्रतिशतको काम भयो त भन्दाखेरि मैले कस्टलाई के गरेँ भन्दाखेरि कम्पेयर गरेँ। त्यो कस्टलाई कम्पेयर गर्दाखेरि कति प्रतिशतको काम भएको देखियो भन्दाखेरि 20% काम भएको देखियो। अब हाम्रो एनएफआरएसले के भन्छ भन्दाखेरि यदि 20% काम भइसक्यो बेस्ड अन the inputs, यो पनि तपाईँ के हो इनपुट भन्नाले मेटेरियल, लेबर, ओभरहेड जे जति तपाईँ खर्च लाग्छ, कति खर्च लाग्ने थियो र कति खर्च लाग्यो अहिलेसम्म, त्यसको आधारमा 20% काम भयो भने रेभिन्यू पनि त कति प्रतिशत बुक गर्नुहोस्, 20% बुक गर्नुहोस् भनेपछि 20% भने टोटल 1 करोड मेरो कन्ट्र्याक्ट प्राइस हो भने त्यसको 20% गर्दाखेरि कति भयो? 20 लाखको तपाईँको रेभिन्यू बुक गर्नुहोस्। किन भन्दा you have enforceable right for 20% payment. यो के गरेको सर भन्दा युनिटरी मेथड लगाएको। यहाँ हामीले के गर्छौँ भन्दाखेरि यदि 100% काम भएको भए अथवा तपाईँको चाहिँ हामीले के भनेको भन्दाखेरि यदि तपाईँको 90 लाख रुपियाँ खर्च भएको भए त्यहाँ हामीले के भन्छौँ भन्दाखेरि कति पर्सेन्ट काम भयो भन्दाखेरि 100% काम भयो भन्ने कुरो आयो। भने अहिले मैले यहाँ कति लाखको खर्च गरेँ भन्दाखेरि 18 लाखको खर्च गरेँ भन्यो भने कति पर्सेन्ट काम भएको भयो त भन्दाखेरि यो एक भएको भए यो 100% is divide by 90 lakh हुन्थ्यो भनेपछि यहाँ त मैले कति लाख खर्च गरिसकेँ, 18 लाख खर्च गरिसकेँ भन्यो भने कति हुनु पऱ्यो त 100% इन्टु 18 is divide by 90, simply कति पर्सेन्ट आयो 20%। यसलाई भनिन्छ इनपुट मेथड। इनपुट भने विदाउट प्रफिट मार्जिन तपाईँको खर्च कति हुनुपर्ने थियो यो कन्ट्र्याक्ट सकिँदाखेरि र अहिलेसम्म कति तपाईँको खर्च भएको छ त्यसको आधारमा क्यालकुलेट गर्नु भने इनपुट मेथड भन्ने। आउटपुट मेथड भने आउटपुट भने जे बाहिर देखिन्छ भन्ने कुरो भयो। मानौँ इन्जिनियरले सर्वे गर्यो अरे, अब सर्वे गर्दाखेरि इन्जिनियरले सर्वे गर्दाखेरि तिम्रो कति खर्च भएको थियो, हुनुपर्ने कति थियो त्यो त हेर्दैन, उसले के देख्छ त्यो तपाईँको त्यसको आधारमा के गर्ने भयो भन्दा कति प्रतिशत काम गर्ने काम भयो भन्ने कुरो भयो। मानौँ यहाँ उसले यो 18 लाख रुपियाँ जुन एक वर्षमा खर्च गर्यो that might be के भन्दा बायस्ड, ढिलासुस्ती गर्ने, त्यहाँ तपाईँको कामदारहरूलाई राम्रोसँग नखटाउने, दिनगन्ती रूपमा तपाईँको पेमेन्ट गर्ने, सरकारी काम कहिले जाला घाम भनेर भनिन्छ। भने के भनेर भन्दाखेरि त्यो भने के हो, घाम गएपछि एक दिन सकिएपछि तलब पाक्यो, काम छैन, गफ गर्दै बस्ने तपाईँको चाहिँ हाम्रो के भन्दाखेरि कामदारहरू राम्रो ठाउँबाट प्रोक्योरमेन्ट नगर्ने, महँगो महँगोमा प्रोक्योरमेन्ट गर्ने, लेबरलाई इफेक्टिभली युटिलाइज नगर्ने, त्यही कारणले गर्दाखेरि धेरै खर्च लागेको पनि त हुनसक्छ नि। 18 लाख रुपियाँ तपाईँ खर्च भयो भन्दैमा 20% काम भ्याइयो भने नहुन सक्छ। हुनसक्छ कि यो 18 लाख रुपियाँ के भन्दाखेरि it might be के भन्दाखेरि धेरै खर्च भयो तर काम चाहिँ कम भएको हुनसक्छ कि सक्दैन? सक्छ। अब त्यो आउटपुट मेथडमा चाहिँ हामीले खर्चको आधारमा के कति खर्च हुनुपर्थ्यो र के कति खर्च भयो त्यो हेर्दैनौँ कि बाहिरी आउटपुट कति देखिएको छ अथवा तपाईँको चाहिँ हाम्रो के कति तपाईँको चाहिँ संरचना बनेको छ त्यसको आधारमा अथवा बाहिरी भिजिबिलिटीको आधारमा हामीले के गर्छौँ भन्दाखेरि हेर्छौँ। भन्नुको मतलब that might include इन्जिनियरको रिपोर्ट्स, सर्भेज, त्यो हाम्रो के मेथड भयो भन्दाखेरि आउटपुट मेथड भयो। हेर्नुहोस् यहाँ हामीले के भन्छौँ त भन्दाखेरि आउटपुट मेथड भने के हो भन्दाखेरि it is the method in which the revenue is recognize on the basis of value to the customer or तपाईँको चाहिँ हाम्रो value to the customer of goods and service transfer, कति भ्यालुको भयो भनेपछि यसलाई हाम्रो मेरो खर्च कति भएसँग सरोकार छैन कि त्यो जो व्यक्ति तपाईँको चाहिँ को लागि हामीले काम गरेको छौँ उसलाई कति प्रतिशतको काम भएको जस्तो लाग्छ त्यसको आधारमा गर्ने भयो। इनपुट मेथड भनेको मेरो इनपुट कति लाग्यो अथवा कति खर्च लाग्नुपर्ने थियो र कति लाग्यो त्यसको आधारमा क्यालकुलेट गर्ने भने द्याट्स के भन्दाखेरि इनपुट मेथड भन्ने कुरा। अब यसमा तपाईँको चाहिँ हाम्रो के होला भनेर भन्दाखेरि यहाँ हाम्रो सर्वे हुन सक्ला, इन्जिनियरले तपाईँको चाहिँ हाम्रो भन्न सक्ला, अथवा हाम्रो कति आउटपुट डेलिभर हुनुपर्ने थियो कति डेलिभर भयो। अब घरको केसमा कति तल्ला बन्नुपर्ने थियो कति तल्ला तपाईँको चाहिँ हाम्रो बन्यो भन्न सकिएला। अथवा मैले 4 वर्षमा मानौँ तपाईँको चाहिँ 40,000 युनिट प्रोभाइड गर्नुपर्ने थियो, मानौँ 4,000 युनिट मात्र प्रोभाइड गर्यो अरे पहिलो वर्षमा, कति पर्सेन्ट मात्र काम भयो? 10% मात्र। यहाँ इनपुटको कुरा छैन, जे जति तपाईँको बन्यो अथवा तपाईँको चाहिँ हाम्रो जे फाइनल सर्भिस अथवा गुड्स बन्यो त्यो कति प्रतिशत हो त भन्ने कुरो हेरौँ। भने इनपुट मेथडमा हामीले के गर्छौँ त तपाईँ खर्च कति हुनुपर्ने थियो र कति भयो त्यसको आधारमा हामीले के गर्छौँ त भनेर भन्दाखेरि क्यालकुलेट गर्छौँ। कति लेबर our लाग्नुपर्ने हो टोटालिटीमा, कति लाग्यो। त्यस्तै तपाईँको चाहिँ हाम्रो कति कस्ट इन्कर हुनुपर्ने थियो ओभरअल कन्ट्र्याक्ट सकिँदाखेरि, कति प्रतिशत तपाईँको चाहिँ हाम्रो खर्च भयो, त्यसको आधारमा त्यति पर्सेन्ट काम भएको भनेर हामीले मान्छौँ भन्ने कुरा आयो। अब यहाँ यसरी हामीले के गर्छौँ त भनेर भन्दाखेरि जब जब तपाईँको के हुन्छ त भनेर भन्दा हामीले काम गर्दै जाँदाखेरि के भन्यौँ त भनेर भन्दाखेरि रेभिन्यू बुक गर्दै गर्दै जानु पर्यो। एज एन्ड when तपाईँको चाहिँ जति जति प्रतिशत काम भयो त्यति त्यतिको लागि you have the enforceable right, त्यति त्यतिको लागि के गर्नुहोस् भनेर भन्दा रेभिन्यू बुक गर्नुहोस् भन्ने कुरो आयो। अब कहिलेकाहीँ काम गर्दै जाने दौरानमा हाम्रो के हुन्छ भनेर भन्दाखेरि यसरी इस्टिमेसन हो नि यो त, 20% भयो कि 30% भयो कि भन्ने कुरो इस्टिमेसन हो। यो इस्टिमेसनमा काम गर्दाखेरि हुनसक्छ तपाईँको के भनेर भन्दाखेरि चाहिने भन्दा ज्यादा रेभिन्यू बुक भएको पनि हुनसक्ला, चाहिने भन्दा कम रेभिन्यू बुक भएको पनि हुनसक्ला। यहाँ मैले कुनै वर्षमा तपाईँको चाहिँ कम रेभिन्यू बुक गरेँ अथवा बढी रेभिन्यू बुक गरेँ बेस्ड अन तपाईँको this approach भन्यो भने तपाईँले पछि होइन यार यति गर्नु हुन्थेन, रेभिन्यू बढी भएछ अथवा कम भएछ भनेर भन्नुभयो भने पहिला बुक गरिसक्नु भएको रेभिन्यूलाई मैले गल्ती गरेछु भनेर भन्दिनँ। मैले के भन्छु, that's change in accounting estimate as per NS 8। Job change in accounting estimate भन्छु त्यतिखेर मैले के अनुसारले डिल गर्नुपर्छ, प्रोस्पेक्टिभली डिल गर्नुपर्छ। ठिक छ। कहिलेकाहीँ इस्टिमेट्समा धेरै तपाईँको चाहिँ अब रेभिन्यू बुक भएको अवस्था होला, कहिले कम रेभिन्यू बुक भएको अवस्था होला। कहिलेकाहीँ एस्टिमेसनमा काम गर्दाखेरि नयाँ डेभलपमेन्ट्स, नयाँ फ्याक्ट्सले चाहिँ तपाईँ के भन्यो भन्दा पहिला बुक गरेको रेभिन्यू धेरै भएछ अब कम गरौँ भनेर भन्यो भने त्यहाँ मैले पहिला जति रेभिन्यू बुक गरेको थिएँ त्यसलाई गल्ती गरेको भन्दिनँ। गल्ती गऱ्यो भने त के गर्नुपर्छ, फेरि रेट्रोस्पेक्टिभ जानुपर्छ। भन्ने यहाँ चेन्ज इन एकाउन्टिङ एस्टिमेटको आधारमा तपाईँ काम गर्ने हो अरे जे जति तपाईँको पुरानो रेभिन्यूहरू बुक गरेका थियो त्यसलाई हामीले के भन्छौँ भनेर भन्दाखेरि अब सच्याउँ prospectively, let us not go के भनेर भन्दाखेरि रेट्रोस्पेक्टिभली भनेर भन्छौँ। ठिक छ, यति कुरा भनेपछि हामीले के भन्यौँ त भन्दाखेरि सिम्पल हाम्रो एनएफआरएसले के भन्यो भनेर भन्दा यदि तपाईँको performance obligation at a point of टाइममा सेटिस्फाई हुन्छ भने त्यही पोइन्ट अफ टाइममा रेभिन्यू बुक गर। र तपाईँको यदि performance obligation over a period of time के हुन्छ अरे भनेर भन्दाखेरि over a period of time तपाईँको डेलिभर हुने खाले पर्फर्मेन्स अब्लिगेसन छ भने जब तपाईँको चाहिँ यो पर्फर्मेन्स अब्लिगेसन पूर्ण रूपमा मैले सेटिस्फाई गर्छु तब बल्ल रेभिन्यू रिकग्नाइज गर्छु भन्ने होइन अरे। फेरि जस्तै 4 वर्ष लगाएर मैले सर्भिस डेलिभर गर्छु भने पनि 4 वर्ष पछि मात्र रेभिन्यू रिकग्नाइज गर्छु भनेर भन्ने होइन। You must recognize the revenue for the amount which is तपाईँको इन्फोर्सेबल एज पेमेन्ट भनेर भन्ने कुरोहरू भयो। भन्नुको मतलब तपाईँले के गर्न सक्नुहुन्छ भन्दा जति पर्सनको लागि चाहिँ you have a enforceable right to receive the payment for the completed portion, जति पर्सेन्ट तपाईँ काम भयो र जति प्रतिशतको लागि तपाईँले चाहिँ पैसा पाउने अधिकार छ त्यतिले रेभिन्यू रिकग्नाइज गर्न पाइयो भन्ने कुरा। मेन कुरा के आयो भनेपछि अब कहिले चाहिँ पर्फर्मेन्स अब्लिगेसन पोइन्ट अफ टाइममा सेटिस्फाई भएको मान्ने सर, कहिले चाहिँ over a period of time satisfy भएको मान्ने त भन्ने कुरा भन्नुहोस् त। पहिला सहिलो कुरा के छ भनेर भन्दा पोइन्ट अफ टाइममा सेटिस्फाई भएको कहिले मान्ने भन्ने कुरा आउनुहोस्। त्यसको लागि केही कन्डिसन्सहरू हाम्रो एनएफआरएसमा दिएको छ। केस 2 हेरौँ। Case 2, when the performance obligation is satisfied at a point of time भन्दा केही पाँचवटा कन्डिसन्सहरू दिएको छ। The performance obligation is satisfied at a point of time when तपाईँ के भन्यो भन्दाखेरि customer obtains the control of the promised asset भनेर भन्यो भन्ने कुरो आयो। जेनरली यदि तपाईँको के हुन्छ अरे भनेर भन्दाखेरि कस्टमरले to determine the point in time at which the customer obtains the control of promised asset and the entities satisfy the performance obligation, the entity shall consider the requirement of control as defined above भनेर भन्यो। रिक्वायरमेन्ट अफ कन्ट्रोल भन्नाले कहिले तपाईँको चाहिँ हाम्रो सेटिस्फाई भएको मान्ने त भन्दाखेरि जब कन्ट्रोल ट्रान्सफर हुन्छ भनेर भन्यो। कन्ट्रोल कहिले ट्रान्सफर भएको मानिन्छ त फेरि भन्नुहोस् त। यहाँ डिफाइन गरेको छ कि छैन कन्ट्रोललाई? यहाँ कन्ट्रोल चाहिँ ट्रान्सफर भएको कहिले मानिन्छ? Control is said to be satisfied, said to be transferred when two conditions as done in NFRS 16 is satisfied. दुईटा कन्डिसन के थियो NFRS 16 मा भन्दाखेरि हामीले के भन्थ्यौँ भन्दाखेरि substantially all the economic benefit relating to the तपाईँको चाहिँ हाम्रो such goods is transfer to the उता लिजी भन्थ्यौँ भने यहाँ के भन्नु पर्यो? Substantially all the economic benefit relating to the goods is transfer to buyer भन्नु पर्यो। अर्को के भनिन्थ्यो? उता हामीले के भन्थ्यौँ? Lessor has the right to direct the use of such asset भनेर भन्थ्यौँ भने नि, सरी लिजी हेज भन्थ्यौँ भने यहाँ के भन्नु पर्यो? बायर हेज के भन्नु पर्यो?
Right to direct the use of such asset भन्ने कुरो आयो। अब डाइरेक्ट टु युज भन्यालाई पनि मैले दुई भागमा बाँडेको थिएँ। के थियो भन्दाखेरि यसको तपाईँको युज यदि प्रिडिटरमाइन्ड छ भन्यो भने नै के गरोस् भनेर भन्दाखेरि त्यो लिसीले नै के गरोस् भन्दा त्यसलाई डिजाइन गरेको होस् अथवा अपरेट गरेको होस् भनेर भन्थ्यौँ। यदि तपाईँको चाहिँ त्यसको युज कसरी युज गर्ने भन्ने प्रिडिटरमाइन्ड छैन भने चाहिँ के गर्ने अरे भनेर भन्दाखेरि त्यो लिजीले नै के भनोस् भन्दाखेरि कसरी र के प्रयोजनको लागि युज गर्ने भन्ने कुरो भनोस् भनेर भनेको थियो। त्यही कुरा हामीले लिजीलाई हटाएर के भन्नु पर्यो, बायर भनेर भन्नु पर्यो। ठिक छ। भनेपछि यहाँ कन्ट्रोल अफ गुड्समा के के कुरा हुन्छ भन्ने कुरोहरू आयो। यदि तपाईँको त्यो दुईटा कन्डिसन त छँदैछ, त्यो दुईटा कन्डिसनको साथसाथै अरू कुरा पनि हेर्नुपर्छ अरे भन्ने कुरोहरू भयो। The entity also considers the indicators, following indicators for transfer of control, which include but not limited to the following भन्नु पर्यो। के हो यो भनेको? यो पाँचवटा कुरा त हेर्नुहोस् हेर्नुहोस्, तर यो पाँचवटा कुरा मात्रै हेर्नुपर्छ भन्ने जरुरी छैन भनेर भन्यो। पाँचवटा कुरा बाहेक अरू कुरा पनि हेर्न सकिएला, तर यी पाँचवटा कुराहरूलाई पनि अझै हेर्नुहोस् भन्ने कुरो आयो। यहाँ हामीले के हेर्छौँ भनेर भन्दाखेरि हाम्रो ट्रान्सफर अफ कन्ट्रोल भयो कि भएन भन्ने कुराहरूलाई यी कुराहरू पनि हेर्नुहोस् अरे भन्ने कुरो आयो। फर्स्ट वान, the entity अथवा seller has present right to payment for the asset भन्ने कुरो आयो। राइट टु कन्ट्रोल कहिले ट्रान्सफर भएको मानिन्छ भनेर भन्दाखेरि यदि सेलरसँग त्यो जुन सामान बेचिएको छ त्यसको पैसा उठाउने अधिकार छ, हो, entity has right to payment for such asset भन्ने कुरो आयो। राइट टु पेमेन्ट कोसँग? एन्टिटीसँग भन्ने कुरो आयो। Second one, the customer has legal title to the asset भन्ने कुरो भयो। ठिक छ। लिगल टाइटल भने अब त्यो सामान कसको नाममा हुनु पर्यो भनेर भन्दाखेरि त्यो सामान हाम्रो अब सेलरको नाममा होइन कि त्यो टाइटल कसको नाममा हुनु पर्यो भन्दाखेरि बायरको नाममा तपाईँको ट्रान्सफर भएको हुनु पर्यो। ठिक छ। होइन सेलरकै नाममा टाइटल हुने तर बायरले चलाउने भयो भने त त्यो त फेरि लिज भयो नि त, उता एनएफआरएस 16 ले डिल गर्ने भयो। होइन, यहाँ तपाईँको चाहिँ सेल हुनको लागि त के हुनु पर्यो भन्दाखेरि लिगल टाइटल नै तपाईँको के भएको हुनु पर्यो भन्दाखेरि लिगल टाइटल नै तपाईँको चाहिँ हाम्रो के भन्नु पर्यो भनेर भन्दाखेरि ट्रान्सफर भएको हुनु पर्यो भन्ने कुरा आयो। Next, the entity has transferred the physical possession of the asset. Title transfer हुनु एउटा कुरा हो, फिजिकल पोजिसन ट्रान्सफर हुनु अर्को कुरा हो। जस्तै मानौँ मैले के गरेँ अरे भनेर भन्दाखेरि फाइनेन्समा गाडी लिएँ अरे। फाइनेन्स भन्नाले फाइनेन्समा गाडी लिनु भन्नुको मतलब मैले के गरिरहेको छु भनेर भन्दा फाइनेन्समा गाडी लिनु भन्नुको मतलब मैले मसँग पैसा छैन के गरेँ भनेर भन्दा इन्स्टलमेन्टमा के गरेँ भनेर भन्दाखेरि गाडी लिएँ। अब त्यो इन्स्टलमेन्टमा गाडी लिँदाखेरि पोजिसन कोसँग हुन्छ त्यो गाडीको भन्दाखेरि जसले लोन लिएर तपाईँ गाडी चलाएको छ पोजिसन त कोसँग हुन्छ भन्दा त्यो व्यक्तिसँग हुन्छ जसले तपाईँ के गरेछ भन्दाखेरि लोन लिएर गाडी चलाइरहेको छ। तर लिगल टाइटल कसको नाममा हुन्छ त भन्दा त्यही फाइनेन्स कम्पनी अथवा त्यही ब्याङ्कको नाममा हुन्छ। भनेपछि दुईवटा कुरा एउटै होइन, जो व्यक्तिले सम्पत्ति चलाइरहेको छ त्यसकै नामको सम्पत्ति हो भन्ने जरुरी छैन नि। तिमीले बाइक चलाउने बेलामा तिम्रै नामकै बाइकमा त चलाउनु पाइन्छ भन्ने त छैन, बाउको बाइक चलाए पनि भयो, नाम त बाउको नाममा छ। त्यस्तै हो यहाँ नाम चाहिँ तपाईँ कसको नाममा छ भनेर भन्दा फाइनेन्स कम्पनीको नाममा भए पनि पोजिसन चाहिँ मसँग हुन सक्ने अवस्था होला। यो कन्सिडरेसन्सहरूलाई पनि हेर्नु पर्यो। लिगल टाइटल ट्रान्सफर भएको भएन, पोजिसन कोसँग छ भन्ने कुरो हो। पोजिसन जेनरली कोसँग ट्रान्सफर भएको हुनु पर्यो भन्दा एन्टिटीले ट्रान्सफर गरिसकेको हुनु पर्यो बायरलाई भन्ने कुरो आयो। The customer has significant risk and reward relating to the asset भन्ने कुरो आयो। भन्नुको मतलब हामीले उता एनएफआरएस सरी एनएस 18 मा केलाई मात्र फोकस गर्थ्यौँ भन्दा रिस्क एन्ड रिवार्डलाई मात्र फोकस गर्थ्यौँ भने यहाँ हामीले कन्ट्रोललाई फोकस गऱ्यौँ। कन्ट्रोलमा रिस्क एन्ड रिवार्ड सहित अरू धेरै कुरा पनि हुने रहेछ भन्ने कुरा आयो। यही कुरा हामीले डेफिनेसनमा हेऱ्यौँ, सरी डिफरेन्स बिट्विनमा हेऱ्यौँ हो। यहाँ के लेखाएको छ भन्दाखेरि it is focused on risk and reward अरे एनएफआरएस एनएस 18 चाहिँ। यहाँ के हुन्छ अरे एनएफआरएस 15 चाहिँ केमा फोकस छ अरे ट्रान्सफर अफ कन्ट्रोलमा फोकस छ अरे भन्ने कुरो भयो फर्स्ट पेजमा। र ट्रान्सफर अफ कन्ट्रोलमा अलोङ विथ रिस्क एन्ड रिवार्डको ट्रान्सफर अरू धेरै कुरा पनि आउँछ भनेर भनेको हो कि होइन?
जुन कुरा अहिले आएर तपाईँ के भयो भनेर भन्दा पुष्टि भयो। कति नम्बर पेज हो त्यो? पेज नम्बर छ कि छैन? छ, मेरोमा छ। यो कति नम्बर पेज हो? लिङ्क पेज 13 भनेर लेख्न सक्नुहुन्छ। भने के भनेर भन्दाखेरि त्यहाँ ट्रान्सफर अफ कन्ट्रोलमा रिस्क एन्ड रिवार्डको ट्रान्सफर त आउँछै आउँछ, त्यो बाहेक अरू धेरै कुरा पनि आउँछ भन्ने कुरा आयो। भने एनएस 18 चाहिँ प्योर एन्ड प्योर केमा तपाईँको चाहिँ हाम्रो डिपेन्डेन्ट थियो भन्दाखेरि रिस्क एन्ड रिवार्डको मात्र कुरा गर्थ्यो भने यहाँ ट्रान्सफर अफ कन्ट्रोल भनिरहँदा रिस्क एन्ड रिवार्ड सहित अरू धेरै कुराहरू पनि भन्छ भन्ने कुरा आयो। ठिक छ। नेक्स्ट, अरू कन्डिसन्सहरूमा 13 नम्बर पेजमा आउँ फेरि। The customer has accepted the asset भन्ने कुरो भयो। ठिक छ। जब यति पोइन्ट्सहरू सेटिस्फाई भएपछि हामीले के भन्छौँ भन्दाखेरि that the point where तपाईँ के भनेर भन्दाखेरि पर्फर्मेन्स अब्लिगेसन is satisfied भन्ने कुरो भयो। यहाँ यही पाँचवटा कुरा भयो। एन्टिटीले अब तपाईँको पैसा पाउने अधिकार छ अरे, त्यसै कस्टमरले तपाईँको लिगल टाइटल तपाईँ के गर्यो भन्दाखेरि पाइसक्यो, कस्टमरले अब पोजिसन लिइसक्यो अथवा एन्टिटीले पोजिसन ट्रान्सफर गरिसक्यो, त्यसै सिग्निफिकेन्ट रिस्क एन्ड रिवार्ड अब तपाईँ कसलाई ट्रान्सफर भयो भन्दाखेरि बायरलाई ट्रान्सफर भयो अथवा कस्टमरलाई ट्रान्सफर भयो। यहाँ हामीले बायर भन्दा पनि जेनरली के भन्छौँ, कस्टमर भन्ने शब्द युज गर्छौँ। किन भन्दाखेरि एनएफआरएसको नाम नै के छ, revenue from contract with customer भनेर भन्यो। कस्टमर भनेको भन्दा जसले एन्टिटीको अर्डिनरी कोर्स अफ बिजनेसमा जे फाइनल गुड्स एन्ड सर्भिस हो त्यसलाई तपाईँको कन्ज्युम गर्छ त्यो कस्टमर हो भन्ने कुरो आयो। ठिक छ। भनेपछि यदि पाँचवटा कन्डिसन यसरी तपाईँको सेटिस्फाइड भयो भने हामीले के भन्दो रहेछौँ भन्दाखेरि त्यो अवस्थामा अथवा त्यो point is the point where performance obligation is satisfied भन्ने कुरो। जेनरली यो के को केसमा हुन्छ? गुड्सको केसमा हुन्छ। ठिक छ। जेनरली एप्लिकेबल फर गुड्स भनेर भने मैले जेनेरल्ली भने है। तर सर्भिसको केसमा पनि पोइन्ट अफ टाइममा डेलिभर हुने खाले सर्भिस पनि होला। Generally applicable for goods and certain service. कुनै सर्भिस यस्तो खाले पनि होला, तुरुन्तको तुरुन्तै भ्याउने सर्भिस पनि त होला। ठिक छ। त्यतिखेर मैले गुड्स बेचेँ भनेर भन्दिनँ, त्यतिखेर फेरि सर्भिस पनि पोइन्ट अफ टाइममा सेटिस्फाई हुनै नसक्ने त हुँदैन होला नि त। नेक्स्ट, अब पर्फर्मेन्स अब्लिगेसन कहिले over a period of time satisfy भएको मानिने त भन्ने कुरो आयो। When the performance obligation is satisfied over a period of time भन्ने कुरो भयो। An entity transfer the control of goods and service over time and satisfy the performance obligation and recognize the revenue over time भनेर भन्यो। रिभिन्यूलाई पनि ओभर टाइम नै के गर्नुहोस् अरे भन्दाखेरि बाँड्नुहोस् भन्ने कुरो भयो। If one of the following criteria is met भन्ने कुरो आयो। वान अफ the भनेको कुनै एउटा भन्ने कुरो आयो, अल भनेर भनेको छैन। कुनै एउटा पनि तपाईँ कन्डिसन मेट भयो भने यहाँ तपाईँले के गर्नुहोस् अरे भन्दाखेरि रिभिन्यू बुक गर्नुहोस् भन्ने कुरो आयो। First one, the customer simultaneously receive and consume the benefit provided by the entity's performance as the entity performs भनेर भन्यो। भनेको के हो? यो त अलिकति कन्ट्रास्टिङ जस्तो तपाईँको चाहिँ हाम्रो देखियो। एन्टिटीले जब तपाईँको चाहिँ त्यसको आफ्नो पर्फर्म गर्छ के त भन्दाखेरि सर्भिस, त्यो सर्भिस पर्फर्म गर्ने बित्तिकै के हुन्छ अरे भन्दाखेरि कस्टमरले साइमल्टेनियस बेनिफिट तपाईँको चाहिँ हाम्रो के गर्नु पर्यो अरे भन्दा पाउनु पर्यो। जस्तै मानौँ इक्जाम्पलमा मैले के गरेँ अरे भनेर भन्दाखेरि एउटा क्लिनिङ सर्भिसको लागि मैले कसैलाई हायर गरेको छु अरे। वेस्ट म्यानेजमेन्ट कम्पनीबाट के गर्नुहुन्छ भन्दाखेरि यहाँ एकजना दिदी बजारमा आउनुहुन्छ, क्लिनिङ गर्नलाई आउनुहुन्छ। त्यो हामीले कन्ट्र्याक्ट गरेको छौँ उहाँसँग। यो त इक्जाम्पल हाइपोथेटिकल इक्जाम्पल है, फेरि साँच्ची के होइन, कन्ट्र्याक्ट उहाँसँगै छ। खेर मानौँ एउटा कम्पनीसँग मैले के भने भन्दाखेरि एक वर्षसम्म तपाईँले के गर्नुपर्छ अरे भन्दाखेरि यो टिम सिएको क्लिनिङको काम तपाईँहरूलाई जिम्मा दिएँ भनेर मैले भने। एक वर्षसम्म उहाँहरूले के गर्नुहुन्छ अरे भन्दाखेरि क्लिनिङको काम गर्नुहुन्छ अरे भन्ने कुरा आयो। अब यहाँ जब जब तपाईँको चाहिँ हाम्रो पर्फर्मेन्स हुन्छ त्यो एन्टिटीको, तब तब मैले के गरिरहेको हुन्छु भन्दाखेरि त्यसको बेनिफिट हातको हात तपाईँको पाइरहेको हुन्छु।
जस्तै क्लिन गर्ने बित्तिकै, सफा गर्ने बित्तिकै त्यसको बेनिफिट त मैले के गरिराखेको छु भन्दाखेरि त्यही पोइन्ट अफ टाइममा नै कन्ज्युम गरेको छु नि भन्ने कुरो भयो। भनेपछि जब जब इन्टिटीले पर्फर्म गर्छ तब तब त्यसको बेनिफिट मैले के गर्छु अरे भन्दाखेरि हातको हातमा लिन्छु भनेर भन्यो भने that is तपाईँ के भन्दा वान अफ the conditions अथवा one of the criterias that के भन्दा performance obligation is satisfied over a period of time. आज तपाईँले बजार्नु भयो, आज मैले बेनिफिट पाएँ, भोलि बजार्नुहुन्छ, फेरि भोलि मैले बेनिफिट पाउँछु भन्नुको मतलब जुन पोइन्ट अफ टाइममा त्यो इन्टिटीले पर्फर्म गर्छ त्यही पोइन्टमा मैले त्यसको बेनिफिट पनि कन्ज्युम गरिरहेको छु। इन इक्जाम्पलमा मैले के भने क्लिनिङ सर्भिस, ठिक छ। त्यस्तै next condition, the entity's performance creates or enhances the asset that the customer controls as the asset is created or enhanced भनेर भन्यो। जब जब तपाईँको एन्टिटीले पर्फर्म गर्दै गर्दै जान्छ तब तब तपाईँको चाहिँ हाम्रो के अरे भनेर भन्दा जे जे एसेट क्रिएट हुन्छ त्यो एसेट चाहिँ तपाईँको थपिनु पर्यो अरे। त्यो थपेको एसेट अथवा इन्हान्स्ड भएको तपाईँको एसेटलाई कसले कन्ट्रोल गरेको हुनु पर्यो अरे भन्दाखेरि त्यो कस्टमरले कन्ट्रोल गरेको हुनु पर्यो। जस्तै मानौँ गभर्मेन्ट कन्ट्र्याक्टको कुरा गरौँ, जहाँ तपाईँ के हुन्छ भनेर भन्दाखेरि जे जति काम भएको छ, मानौँ 4 वर्ष काममा 4 वर्ष लाग्छ अरे कुनै प्रोजेक्ट गर्नको लागि, 1 वर्षको काम भइसक्यो अरे। 1 वर्षको काम भयो भने जे जति काम भएको हुन्छ त्यसलाई हामीले के भन्छौँ, वर्क इन प्रोग्रेस भनेर भन्छौँ। फाइनल प्रडक्ट भइसकेको छैन तर the work is in progress. त्यो प्रोग्रेसमा भएको सम्पत्ति जुन छ त्यसको कारणले गर्दा हाम्रो के भयो, कस्टमरको एसेट बढ्यो। त्यो एसेटलाई कन्ट्रोल पनि कसले गर्छ त अब भन्दाखेरि तपाईँको चाहिँ हाम्रो त्यही कस्टमरले नै गर्छ। जस्तो सरकारी ठेक्काको कुरा गरौँ, सरकारी ठेक्कामा तपाईँको चाहिँ 1 वर्षसम्म काम गर्यो तपाईँ कोही कन्ट्र्याक्टरले, त्यो कन्ट्र्याक्टरले काम गरिसके पश्चात 1 वर्षसम्म जे जति तपाईँको एसेटमा निर्माण भयो अथवा जे जति तपाईँको चाहिँ एसेट थपियो त्यसको कन्ट्रोल कोसँग हुन्छ, त्यसको स्वामित्व कसले लिन्छ, त्यसको स्वामित्व भनेको कसको हो भन्दा त्यही कस्टमरको अथवा गभर्मेन्ट एजेन्सीको हो भन्ने कुरा, ठिक छ। त्यस्तो अवस्थामा पनि हामीले के भन्ने भन्दाखेरि performance obligation is satisfied over a period of time. Example, government contract, government long term contract performed by contractors. यो कन्ट्र्याक्टरले जब जब काम गर्छ तब तब एसेट थपिन्छ, त्यो एसेट थपेको स्वामित्व कसले लिन्छ भन्दाखेरि गभर्मेन्ट एजेन्सीले नै लिन्छ। किन भन्दा यो गभर्मेन्ट एजेन्सी कसको कस्टमर हो फेरि, त्यो कन्ट्र्याक्टरको लागि को हो भन्दाखेरि government agency is a customer. Next, C number, the entity's performance does not create an asset with alternative use to the entity and the entity has the enforceable right to the payment for the performance completed till date भन्नु पर्यो। यो पनि तपाईँको अहिलेकै गभर्मेन्ट लङ टर्म कन्ट्र्याक्टलाई नै रिलेट गर्न सक्नुहुन्छ। भने के भन्दाखेरि जे एसेट निर्माण भएको छ त्यो एसेट निर्माण भएको कुरालाई अन्यत्र अरू प्रयोजनको लागि अल्टरनेटिभ युजमा हामीले के गर्न सक्दैनौँ अरे भन्दाखेरि लगाउन सक्दैनौँ अरे। जे प्रयोजनको लागि बनाएको छ त्यो बाहेक अरू प्रयोजनको लागि हामीले युज गर्न सक्दैनौँ त्यो एसेटलाई। र तपाईँको चाहिँ हाम्रो त्यो एन्टिटी अथवा त्यो कन्ट्र्याक्टरसँग के हुनु पर्यो अरे भन्दा इन्फोर्सेबल राइट हुनु पर्यो। जति काम भइसकेको छ त्यति कामको उसले पैसा पाउन सक्ने तपाईँको उसँग एउटा राइट भयो भने नै हामीले के भन्छौँ भनेर भन्दाखेरि यो पनि वान अफ the condition हो तपाईँ के त भनेर भन्दा performance obligation is satisfied over a period of time भन्ने कुरा आयो। केही केही चिजलाई थप अझै तपाईँको बुझौँ भन्ने हेतुले के हो त सर यो पर्फर्मेन्स अल्टरनेटिभ युज भने के हो भन्ने कुरा आयो। कुनै पनि तपाईँको चाहिँ हाम्रो गुड्स अथवा सर्भिस जे तपाईँको चाहिँ हामीले पाएको छौँ त्यसको अल्टरनेटिभ युज नहुनु भने के हो भन्ने कुरोलाई यहाँ नोट वानमा डिफाइन गरेको छ, ठिक छ। नोट वान, अल्टरनेटिभ युज छ कि छैन कुनै पनि सम्पत्तिको भन्ने कुरो कसरी पत्ता लगाउने भन्ने कुरो आयो। पढौँ। In assessing whether the asset has alternative use to the entity, the entity shall consider the effect of contractual restrictions भन्ने कुरो भयो। भनेपछि त्यही कन्ट्र्याक्टमै के भनेको हुनसक्छ भनेर भन्दाखेरि त्यो एसेट्सहरूलाई अरू प्रयोजनको लागि युज नगर्ने भनेर भनेको हुन सक्ला, कन्ट्र्याक्चुअल रेस्ट्रिक्सन्स हुन सक्ला अथवा प्र्याक्टिकल लिमिटेसन हुन सक्ला। भने कन्ट्र्याक्टमा नलेखिएको भए पनि मैले अरू प्रयोजनलाई तपाईँको चाहिँ हाम्रो युज गर्नको लागि म प्र्याक्टिकल कारणले गर्दाखेरि असमर्थ्य हुन सक्छ। On the entity's ability to readily direct that asset for another use, such as selling it to a different customer भन्ने कुरो आयो। भने के, जस्तै एउटा तपाईँको चाहिँ हाम्रो कन्ट्र्याक्टरले मानव आदि अधुरो तपाईँको काम गर्यो अरे, बाटोको ठेक्का तपाईँ के गर्यो अरे भनेर भन्दाखेरि आदि लियो अरे, कसको लागि बनाएको थिए भन्दाखेरि सरकारको लागि बनाएको थिए। के यो सरकारको लागि बनाएको तपाईँको रोड अथवा बिल्डिङ मैले तपाईँको चाहिँ हाम्रो होइन तैँले लिनस् भने म के गरिदिन्छु भनेर भन्दाखेरि अर्कोलाई बेचिदिन्छु भनेर भन्न पाउँछ र? भन्न त्यो बाटोको ठेक्का भनेको कसको हो भन्दा त्यो बाटो कसको? सरकारको। भनेपछि मैले तैँले लिनस् भने अरूलाई बेचिदिन्छु भन्ने कुरो एउटा कन्ट्र्याक्टको कारणले गर्दाखेरि पनि गर्न सकिन्न। अर्को तपाईँको चाहिँ हाम्रो त्यो अरूलाई बेच्न किन सकिन्न भन्दा त्यो बाटो के व्यक्तिले किन्ने कुरा हो र? होइन नि। भनेपछि के कन्ट्र्याक्टले नै तपाईँ के गरिदिन्छ भन्दा अल्टरनेटिभ युजको लागि मैले बेच्न नसक्ने अवस्था हुन सक्ने भयो। अथवा मानौँ मैले के भने अरे भनेर भन्दाखेरि एउटा घर बनाएँ अरे, त्यो घरको तपाईँको चाहिँ मैले पेमेन्ट पाइनँ अरे, सरकारी घर बनाएँ, भवन बनाएँ, त्यसलाई उसले तपाईँको के गरेन अरे भन्दाखेरि त्यो घरको पैसा दिएन अरे। त्यो पैसा नदियो भन्दैमा मैले अल्टरनेटिभ युज गर्न सक्छु त्यो एसेटको ल। एक वर्षसम्म तपाईँ घर बनाएर तैँले पैसा दिनस् भन्यो भने त्यो मैले अरूलाई बेचिदिन्छु त्यो घर भनेर भन्न पाउँछु र? पाउँदिनँ। किन पाउँदिनँ भन्दा एउटा कन्ट्र्याक्टकै कारणले गर्दा पनि पाउँदिनँ। अर्को प्र्याक्टिकल लिमिटेसन के छ भनेर भन्दाखेरि त्यो घर मात्र बेचेर भएन नि, घरभित्रको के हुन्छ, घर त जग्गामा बनेको हुन्छ, त्यो जग्गा जबसम्म तपाईँको चाहिँ नामसारी हुन्न त्यो घरको के मतलब हुन्छ र? हुन्छ त? हुँदैन। भनेपछि कन्ट्र्याक्टमै केही त्यस्तो तपाईँको क्लज छ जसको कारणले गर्दा अल्टरनेटिभ युज हुँदैन, अरू व्यक्तिलाई तपाईँको त्यो सम्पत्ति बेच्न सकिन्न, अथवा कुनै पनि प्र्याक्टिकल डिफिकल्टी छ जसको कारणले गर्दाखेरि अरू प्रयोजनको लागि त्यो सम्पत्ति जुन निर्माण भएको छ त्यो युज हुन सक्दैन भन्यो भने that is तपाईँको वान अफ the condition के त भनेर भन्दा द्याट के भन्दाखेरि performance obligation is satisfied over a period of time भन्ने कुराहरूको इक्जाम्पल हो। र तपाईँले फेरि यो होइन कि यो अल्टरनेटिभ युज हुन्न, यो सम्पत्ति अरूलाई बेच्न सक्दैनस् भनेपछि बल्ल खाइस् भन्ने खाले अवस्था हुनु भएन अरे। भनेपछि त्यो कस्टमरले बल्ल खाइस् भन्ने खाले अवस्था नहुनु भन्नुको मतलब हुन सक्ला नि त। जस्तै मैले तपाईँ काम गर्ने अब यो जुन बनायो अरूलाई बेच्नै नसक्ने भएपछि त कस्टमरले के भन्न सक्ला भन्दाखेरि कहाँ जान्छस् मछली मेरै ढडिया भने जस्तै तपाईँ के त भनेर भन्दाखेरि कहाँ जान्छ र अरूलाई बेच्न सक्दैन खाले भन्ने खाले हुनु भएन। के भन्यो भन्दा दुइटैको फेभरमा कुरा गरेको छ। इन्टिटीसँग चाहिँ के हुनु पर्यो अरे भनेर भन्दाखेरि दो इन्टिटीसँग कुनै पनि अल्टरनेटिभ युज छैन त्यो सम्पत्तिको, तर के छ इन्टिटीसँग भनेर भन्दाखेरि he has enforceable right for the payment of such तपाईँको चाहिँ कम्प्लिटेड गुड्स अथवा सर्भिस, त्यसको तपाईँको इन्फोर्सेबल राइट चाहिँ छ भन्ने कुरा। ठिक छ। दो अरूलाई बेच्न नसके पनि के गर्न सक्छ भन्दा जो व्यक्तिको लागि काम गरेको त्यहीबाट तपाईँको पैसा असुल उपर गर्न सक्ने उसँग अधिकार छ भन्ने कुरा आयो। आउनुहोस् थप पढौँ। The possibility of contract being terminated is not the relevant consideration in assessing whether the entity would be able to readily direct the asset for another use भन्ने कुरा। बिचमै मैले कन्ट्र्याक्टलाई टर्मिनेट गर्न सक्छु भनेर भन्दैमा हामीले के भन्दैनौँ भनेर भन्दाखेरि we won't से कि के भनेर भन्दाखेरि I have the alternative. पढौँ फेरि। The possibility of the contract with the customer being terminated is not a relevant consideration in assessing whether the entity would be able to readily direct the asset for another use भन्ने कुरा आयो। माने बिचमा मैले कन्ट्र्याक्टलाई के गरेँ अरे भन्दा त्यागेँ अरे भनेर भन्दैमा त्यसलाई that is not तपाईँ के भनेर भन्दाखेरि रिलेभेन्ट कन्डिसन कि मैले अरू प्रयोजनको लागि एसेटलाई युज गर्छु भन्ने कुरा भने एउटा शब्द यो भयो। सर अर्को शब्द आयो यहाँ प्र्याक्टिकल लिमिटेसन। केलाई हामीले प्र्याक्टिकल लिमिटेसन भन्ने अरे भन्ने कुरा। जस्तै कुनै पनि सम्पत्तिलाई मैले अल्टरनेटिभ युजमा तपाईँको लगाउन सक्दिनँ अथवा त्यहाँ प्र्याक्टिकल लिमिटेसन छ भन्नुको मतलब त्यो भने के हो भन्दा प्र्याक्टिकल लिमिटेसन भनेको जुन सम्पत्ति बन्यो लेटस चाहिँ मानौँ अरूलाई बेच्न पनि मिल्छ अरे, बेच्न मिले तापनि निकै नै घाटामा बेच्नुपर्छ अरे अथवा निकै नै नोमिनल रकममा मात्र बेच्नुपर्ने अवस्था हुन्छ अरे let's say भन्यो भने पनि द्याट्स के भनेर भन्दा I do not have alternative use नै भनेर भन्नु पऱ्यो। मेरो खर्च लागिसक्यो यो कन्ट्र्याक्टमा 1 करोड, कोहीलाई तपाईँको बेचे पनि उसले तपाईँको 5 लाख पनि दिन्न अरे भने द्याट्स के भनेर भन्दा I do have practical लिमिटेसन कि मैले जसको लागि बनाएको ए हजुर गरिदिनुहोस् न, लिइदिनुहोस् नै भन्नुपर्ने तपाईँको जरुरी छ भनेर भन्नु पर्यो। दो कन्ट्र्याक्टमा तपाईँको चाहिँ हाम्रो कुनै लिमिटेसन नभए पनि प्र्याक्टिकेबिलिटीको कारणले गर्दाखेरि यहाँ के हुनसक्छ भन्दाखेरि मैले अल्टरनेटिभ युजमा नलगाउन सक्ने अवस्था हुनसक्छ भन्ने कुरो भन्न खोजेको। हेर्नुहोस्, the practicable limitation on the entity's ability to direct the use for another use exist if the entity would incur the significant economic loss to direct the asset for another use भन्ने कुरा। यदि मैले अन्य प्रयोजनको लागि तपाईँको युज गरेँ भने त्यहाँ मलाई भारी भरकम तपाईँ के हुन्छ अरे, घाटा हुन्छ अरे भन्ने कुरा आयो। The significant loss might arise because the entity either would incur तपाईँ के भन्दाखेरि significant cost to rework or तपाईँको चाहिँ हाम्रो के भनेर भन्दा entity will be able to sell the asset at significant loss भनेर भन्यो। भनेपछि के हो भनेर भन्दा यतिखेर प्र्याक्टिकल लिमिटेसन कहिले भनेको मान्ने अरे भनेर भन्दाखेरि यदि तपाईँको चाहिँ सिग्निफिकेन्ट लस हुन्छ भने भन्ने कुरो भयो। त्यो सिग्निफिकेन्ट लस कहिले हुन्छ त भनेर भन्दा दुईवटा अवस्थामा हुन्छ अरे। के त भन्दा मैले अरू व्यक्तिलाई यदि तपाईँको त्यो अहिले आधी अधुरो बनेको एसेट बेच्ने हो भने अरू व्यक्तिलाई बेच्नको लागि थप धेरै नै मोडिफिकेसन गर्नुपर्ने हुन्छ, धेरै रिवर्क गर्नुपर्ने हुन्छ। धेरै मोडिफिकेसन गरेपछि फेरि मलाई के लाग्ने भयो, धेरै नै खर्च लाग्ने भयो। धेरै खर्च लाउनु भनेको पनि घाटै हो एउटा अवस्था। अथवा मानम रिवर्क गर्न पर्दैन अरे, जे जस्तो अवस्थामा छ त्यही अवस्थामा बेच्न सक्छु भन्यो भने त्यो बेच्न सक्ने मूल्य के छ अरे, निकै न्यून छ अरे, अथवा तपाईँको चाहिँ मैले निकै नै घाटामा बेच्नुपर्छ अरे भन्यो भने त्यहाँ तपाईँको प्र्याक्टिकेबल लिमिटेसन छ भन्ने कुरो भन्नु पर्यो। भनेपछि दुईवटा कुरा भने मैले के भन्ने हो त भन्दा यहाँ सबै पोइन्ट नम्बर सीलाई तपाईँको चर्चा गरिरहेको छु मैले। पोइन्ट नम्बर सीमा के भन्ने हो भन्दा जे जति तपाईँको चाहिँ हाम्रो सम्पत्ति अथवा एसेट क्रिएट भएको छ त्यो क्रिएट भएको एसेटलाई त्यो एन्टिटीले, त्यो एन्टिटी भन्नाले जसले रेभिन्यू बुक गरिरहेको छ उसले अरू तपाईँको अन्यत्र सेकेन्डरी प्रयोजनको लागि युज गर्न सक्दैन। युज गर्न नसक्नुको कारण भने के हो भन्दाखेरि अरू प्रयोजनको लागि बेच्न नसक्नु अथवा युज गर्न नसक्नुको कारण भनेको त्यहाँ कन्ट्र्याक्चुअल रेस्ट्रिक्सन हुनसक्छ अथवा तपाईँको प्र्याक्टिकल लिमिटेसन हुनसक्छ भन्ने कुरो। कन्ट्र्याक्चुअल रेस्ट्रिक्सन भनेको त कन्ट्र्याक्टमै अरूलाई बेच्न पाइन्न भन्ने लेखिएको होला। भन्यो भने प्र्याक्टिकेबल लिमिटेसन कहिले भएको मानिनेछ भन्दाखेरि यदि त्यहाँ तपाईँको त्यो सम्पत्तिलाई बेच्दाखेरि सिग्निफिकेन्ट इकोनोमिक लस हुन्छ भने त्यहाँ प्र्याक्टिकल लिमिटेसन भन्ने भन्ने कुरो भयो। त्यो सिग्निफिकेन्ट इकोनोमिक लस फेरि कहिले भएको मान्ने भन्दा दुईवटा अवस्थामा भने, दुईवटा अवस्था भनेको यदि कोही व्यक्तिलाई अरू व्यक्तिलाई बेच्दाखेरि मैले के गर्नुपर्छ अरे भनेर भन्दाखेरि धेरै नै रिवर्क गर्नुपर्छ, रिवर्क गर्दाखेरि धेरै एक्स्ट्रा खर्च लाग्छ भने, अथवा रिवर्क गर्नु पर्दैन, जे जस्तो अवस्थामा छ त्यही अवस्थामा बेच्न सक्छु तर निकै नै घाटामा निकै नै लसमा बेच्न सक्ने मात्र छु भने त्यहाँ तपाईँको प्र्याक्टिकेबल लिमिटेसन भनेर मान्ने अरे भन्ने कुरा। For example, the entity is practicable, the entity may be practically limited for redirecting the asset that either have a design specification that are unique to the customer or are located in remote area भनेर भन्यो। भने के यस्तो खाले तपाईँको चाहिँ हाम्रो बिल्डिङ बनाएको छु जुन के छ त भनेर भन्दाखेरि त्यही कस्टमर जसको लागि बनाएको छु त्यसले मात्र लिन्छ, अरू लिने खाले नै छैन अरे। खतरा डिजाइनको तपाईँको छ अरे जुन अरूलाई खतरा लाग्दैन, अरू व्यक्तिलाई तपाईँको चाहिँ हाम्रो यो डिजाइन मन नपर्ने खाले छ अरे। अथवा जुन तपाईँको चाहिँ वस्तु बनेको छ एकदमै रिमोट एरियामा छ अरे, मानौँ कर्णालीमा एउटा एसेट छ अरे, त्यो कर्णालीमा एसेट भएर तपाईँको चाहिँ हाम्रो के गर्ने, त्यो यस्तो लोकेसनमा छ जो त्यहीँकै कस्टमर कर्णालीको कस्टमर बाहेक अरू लिनै सक्दैन, किन भन्दा म यहाँ पोखरा बसेर त्यो सम्पत्ति मलाई के काम, काठमाडौँ बसेर विकट क्षेत्रको तपाईँको चाहिँ हाम्रो त्यो सम्पत्ति मलाई के काम। भनेपछि यो भने के भयो भन्दा प्र्याक्टिकेबल लिमिटेसन भयो, जुन चाहिँ हाम्रो त्यही कस्टमरलाई बेच्नु बाहेक अरूको कुनै चारा छैन अथवा अरू कुनै उपाय छैन भन्यो भने पनि हामीले के भन्ने अरे भन्दा there is तपाईँ के भनेर भन्दा the obligation is satisfied over a period of टाइमको केही तपाईँको चाहिँ हाम्रो कन्डिसनहरू भयो। लास्ट वान, अहिलेको पोइन्ट कुनलाई चर्चा गरियो, नोट नम्बर वानलाई। पोइन्ट नम्बर सीको पनि कुन पोइन्टलाई भनेर भन्दा फर्स्ट पोइन्टलाई, अल्टरनेटिभ युज छ कि छैन भन्ने कुराहरूलाई हामीले के गर्यौँ भन्दाखेरि पहिलो प्यारालाई तपाईँको नोट वानले डिफाइन गरेको छ। ठिक छ, नोट वानले कुन लाइनलाई भन्दाखेरि यहाँ अहिले फोहोर भइसक्यो, अलिकति फेरि बन्द गरेर फेरि खोलेँ है।
नोट वानले कुन लाइनलाई तपाईँको चाहिँ हाम्रो इलाबोरेट गरेको छ? यो लाइनलाई, ठिक छ। This is for note one, first line of point C, before and भन्ने शब्द आउनुभन्दा अगाडिको लाइनलाई तपाईँको डिफाइन गरेको छ। भनेपछि नोट टूले कसलाई डिफाइन गरेको छ? Second line of point C after and भन्ने शब्द, ठिक छ। एन्ड भन्ने शब्द पछाडिका अर्को लाइन तपाईँको चाहिँ हाम्रो के छ त भन्दाखेरि entity has enforceable right to payment of the completed service अथवा कम्प्लिटेड तपाईँको चाहिँ हाम्रो टिल डेट जे जति कम्प्लिट भयो त्यसको लागि इन्फोर्सेबल राइट छ अरे भन्ने कुरा। कहिले तपाईँको चाहिँ भएको मानिनेछ भन्ने कुरा नोट टूमा पढौँ, ठिक छ। आफ्नो छ नि त, नोट वान के को लागि हो, नोट टू के को लागि हो भन्ने कुरा आयो। The entity has right to payment for the performance completed to date अथवा till date if the entity would be entitled to the amount that at least compensate the entity for its performance to date in the event of customer or तपाईँको चाहिँ another party terminates the contract for reason other than the customers अथवा entity's failure as performed भन्ने कुरो भयो, as promised भन्ने कुरो भयो। भने के दुईटा अवस्था भयो के त भनेर भन्दाखेरि एउटा भने के भनेर भन्दाखेरि कस्टमरले नै बिचमा तपाईँको कन्ट्र्याक्ट के गर्यो अरे भनेर भन्दाखेरि तोड्यो अरे। किन तोड्यो भन्दाखेरि इन्टिटीले जे भनेको थियो अथवा जे प्रमिस गरेको थियो त्यसको मुताबिक काम गरेन अरे। त्यो कारणले गर्दाखेरि के भएको हुन्छ भन्दा बिचमै कन्ट्र्याक्ट तपाईँको चाहिँ हाम्रो रेसिन्ड भएको हुनसक्छ अथवा बिचमै कन्ट्र्याक्ट के हुनसक्छ भनेर भन्दाखेरि तोडिएको हुनसक्छ। त्यो अवस्था बाहेक मानव इन्टिटीले आफूले जसरी तपाईँको चाहिँ प्रमिस गरेको थियो त्यो प्रमिस गरेको अनुसारको काम गरेन, त्यही कारणले गर्दाखेरि तपाईँको बिचमै इन्टिटी बिचमै कन्ट्र्याक्ट के भयो अरे भन्दा टर्मिनेट भयो अरे भन्यो भने के तपाईँले चाहिँ पैसा रेभेन्यू पाउनुहुन्छ त भन्दा त्यो त पाइन्न। तर मानौँ मैले के गरिरहेको छु अरे भनेर भन्दाखेरि आफूले भने बमोजिम अथवा तपाईँको चाहिँ जे प्रमिस गरेको थिएँ त्यही बमोजिम काम गर्दा गर्दै पनि के गरेन अरे भनेर भन्दाखेरि गर्दा गर्दै पनि मानव बिचमा कस्टमरले के गर्यो अरे भन्दाखेरि कन्ट्र्याक्ट तोडिदियो अरे। कहिले तोड्यो भन्दा मैले जसरी तपाईँको चाहिँ जे प्रमिस गरेको थिएँ त्यो प्रमिस गरेको मुताबिक नै काम गर्दा गर्दै पनि कसले तपाईँको चाहिँ हाम्रो तोड्यो भन्दाखेरि कस्टमरले तोड्यो भने पनि तपाईँको चाहिँ यदि कस्टमरले जे जति काम भएको छ त्यसको लागि तपाईँको चाहिँ पैसा दिनुपर्ने अवस्था छ भने नै हामीले के भन्छौँ भन्दाखेरि the entity has enforceable right to payment for the completed service till date भनेर भन्छौँ भन्ने कुरा आयो। तर मानौँ तपाईँले भने मुताबिक काम गर्नु भएन, त्यही कारणले गर्दा बिचमै कन्ट्र्याक्ट तोडिदियो भनेर भन्यो भने चाहिँ फेरि त्यसलाई इन्फोर्सेबल राइट भनेर भन्न मिल्दैन भन्ने कुरा आयो, ठिक छ। An amount that would compensate the entity for the performance completed till date would be an amount that approximate the selling price of the goods and service transfer till date भन्ने कुरो। भने के हो भन्दाखेरि अहिले जे जति तपाईँको चाहिँ काम भइसकेको छ त्यो भइसकेको काम चाहिँ मैले बाहिरी व्यक्तिलाई बेच्दाखेरि कतिमा बेच्न सक्छु त्यो नै हाम्रो के हो भनेर भन्दाखेरि that is the amount that the entity will be compensated for the performance till date भन्ने कुरो। भने के भन्दाखेरि यहाँ दुईवटा कुरा भने मैले, इन्टिटीले केही काम गर्यो, मानौँ एक वर्षसम्म काम गर्यो, एन्टिटीले एक वर्षसम्म 1 इयरसम्म तपाईँको चाहिँ काम भइसकेको छ। यो काम भइसकेपछि के भयो भनेर भन्दाखेरि यो काम चाहिँ भने बमोजिम थिएन, not as per contract, र बिचमै के भयो अरे कन्ट्र्याक्ट चाहिँ टर्मिनेट भयो अरे। अब बिचमै कन्ट्र्याक्ट टर्मिनेट भयो भने I can not से, यतिखेर त मैले के भन्न सक्दिनँ भन्दा I have enforceable right for the service perform till date भनेर भन्न सक्दिनँ। तर हाम्रो के छ अरे भन्दा एक वर्षसम्म भएको काम एज पर कन्ट्र्याक्ट नै छ, कन्ट्र्याक्टको मुताबिक नै छ। कन्ट्र्याक्टको मुताबिक भइकन पनि तपाईँको चाहिँ हाम्रो के भयो अरे भन्दाखेरि कन्ट्र्याक्ट चाहिँ टर्मिनेट गरिदियो अरे कस्टमरले, ठिक छ, टर्मिनेट गरिदियो अरे भन्यो भने for the performance made till date अथवा तपाईँको चाहिँ जुन डेटसम्म तपाईँको चाहिँ कन्ट्र्याक्ट टर्मिनेट भएको दिनसम्म जे जति काम भयो त्यो कामको लागि तपाईँको चाहिँ हाम्रो एन्टिटीले कम्पेन्सेटेड हुन्छ कस्टमरबाट भनेर जे जतिले इन्टिटी कम्पेन्सेटेड हुन्छ उसले त्यतिलाई तपाईँ के गर्नु पाउँछ भन्दा रेभिन्यू बुक गर्न पाउँछ भनेर भन्ने कुरो भयो। र के कति कम्पेन्सेट हुन्छ त भन्ने कुरो कसरी पत्ता लगाउने त, how much will the entity be compensated त नि भन्ने कुराहरूलाई हामीले के भन्नु पर्यो भनेर भन्दाखेरि यति भ्यालु अथवा जतिमा तपाईँको चाहिँ अहिले बनिसकेको आधी अधुरो तपाईँको एक वर्षसम्म भएको काम जे जतिमा मैले बेच्न सक्छु जस्तो लाग्छ त्यसलाई हामीले के गर्नु अरे भनेर भन्दा that is the amount which the entity will be compensated भनेर भन्नु पर्यो। ठिक छ, भने एक वर्षसम्म जे काम भइसकेको छ त्यो भइसकेको तपाईँको कामलाई अरू तपाईँको बाहिरी व्यक्तिहरूलाई बेच्दाखेरि के कतिमा बेच्न सक्छु त्यति नै तपाईँको के हो भन्दाखेरि that is the compensation price for the entity भनेर भन्छौँ। ठिक छ, यसरी हामीले के गर्यौँ त भनेर भन्दाखेरि 5 स्टेप मोडलहरू रेभिन्यू रिकग्नाइजेसन सम्बन्धी तपाईँको पढ्यौँ। यो 5वटा स्टेप्सहरू पालना गर्नुहोस् र 5वटा स्टेप पालना गरेर तब कति रेभिन्यू रिकग्नाइज गर्ने भन्ने कुराहरू स्टेप 3 र स्टेप 4 ले भनिसकेको छ। ट्रान्जेक्सन प्राइस पत्ता लगाउने र बाँड्ने भन्ने कुरो भयो भने स्टेप 5 चाहिँ के को बारेमा बोलिरहेको छ, 3 र 4 कतिको बारेमा भन्यो भने स्टेप 5 कहिलेको बारेमा बोलिरहेको छ। कहिले भन्नाले when should revenue be recognize, point of time हो भने at the point of time, period of time हो भने over the period of time. तर over a period of time भनेर त लास्टमा गएर रेभिन्यू रिकग्नाइज गर्ने होइन कि जति काम भइसकेको छ त्यसको इन्फोर्सेबल राइट छ भने जति पोर्सनको लागि इन्फोर्सेबल राइट छ त्यतिको लागि बुक गर्नुहोस् भन्ने कुरो भयो। ठिक छ, आजलाई यति नै गरौँ है त। भनेपछि केही इलस्ट्रेसन।